भज नाम गुणं गुणसङ्गविवर्जितवक्त्रवरं दीप्सधृतासुरतावगनं घनसम्भ्रमवेशविलासमयं पुत्रतमाक्षयपूर्णविदुं विदुरीकृतदानवराजकुलं कुलनन्दनमप्रणमामि हरिम्। अभिनय मुकुनय विष्णोर्दमय मनसमय विषय मृगतृष्णां भूतदयां विस्तारे तारे संसार सागरत निमकरन्दे परिमल परिभोग सच्चिदापगमेन ततवामामकिरणं समुद्रोहितरङ्ग वचन समुद्रो नतारङ्ग उद्धृत नगविदनुज शशिकुला मित्रा दृष्टे शशि दृष्टे दृष्टे भवति प्रभवति न भवति किं भवति तिरस्कार मत्स्यादिवीरवतारैरवता वता वसदां परमेश्वर परिपाल्यो भवता भवता भवितो वैश्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणातु कुबेराय वैश्रवणाय बाहुभ्यां नमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्नदे विष्णवे जिष्णवे शङ्खिनी चक्रिणे रुक्मिणी रागिणी जानकी जानये वल्लवीर्वल्लभायार्चितायात्मने कंसवे दंसिने वंशिने ते नमः। गोविन्द नायक द्रौपदी रक्षक साक्षोभितो सीतया शोभितो तन्नभू पुण्यता कारणं मणैर्नान्वितो वानरैः सेवितो गष्टसम्पूजितो राघवः पातु मां। कारिष्टको निष्ठ सदाशिवजीको, दुर्गा भवानीको, लक्ष्मीनारायण भगवानको, स्थापित देवताहरूको, षोडश मातृकाहरूको, नवग्रहहरूको, ऋषिकेश भगवानको, गायत्री माताको, कृष्ण गण्डकीको, पवनपुत्र हनुमानको, भृगु ऋषिको, देवदत्त ऋषिको, और्व ऋषिको, श्रृङ्गी ऋषिको, रुरु कन्याको, रुरुक्षेत्र पुण्यभूमिको, यस पुण्यभूमिको ग्राम देवताको, स्थानीय देवताको, कुल देवताको कर्ता प्रथमान्यासं एकं महिमा शतं तद्ब्रह्मणः समवर्तताग तस्य तुष्टारदिवदद्रूपमुत्थितं मर्तस्य देवकुमागारमग्रे एवाहमेतं पुरुषं महन्तमाद्वितीयवर्णं तमसा परस्तात् तमेव विदित्यातिरिक्तुमेति नान्य पन्था प्रजापतिसरथि गर्भे अन्तर्जायमानो बहुधा विजायते तस्य योनिः पश्यन्ति धीराः।
शतं जीवाम शरदः शतमुनीनां स्याम शरदः शतां भूयस शरदः शतात् शतेनं ब्राह्मणो ब्रह्मवर्चसे जायत।
नारायण
पहेँलो राजन्न चोर इषभ्यो व्याधि महारथ्यम
पुनस्त्वादित्या रुद्रावसवाः समिन्दतां पुनर्ब्रह्माणो वसुनीतजनैः घृतेन तं तन्नं।
रुद्रावसवः समिन्दत्वा हो।
जीव शरदं।
अहिले गर्ने जयन्ती निर्मल है।
ल अब यसो यतैबाट यता आउने कि कसो गर्ने? सत्सङ्गेनैते यातदान मृगाका गन्धराजर्षो नागसिद्धाचाणाङ्गेका विद्याधरा मनुष्येषु वैश्येषु रात्रियन्धरा रजस्तम प्रकृति तस्मिन् तस्मिन् युगे नग बहवो महत्त्वं व्रत त्वाटक यादवाते वृषभर बलिर्वाण महेशाद विभीषण सुग्रीव हनुमन्त्रिक्ष गज घृत वणिकवत दानव्रत तपोधरे व्याख्या स्वाध्याय सन्यासे प्राप्नुयात् यत् नवानमी रामेण सार्धं मधुरां प्रणते सफल किनमय चेता चित्तः विगाढ भागेन भावेन न मे वियोग तीव्रातेन नरेषु सुखाय तस्ता शिला पेठतमेन नीता मयैव वृन्दावन गोचरण क्षणार्धबद्ध पुनरङ्गता कर्मात्मक पुष्पफल प्रसुते द्वयस्य विधे शतमूलस्ते नाल पञ्चस्कन्ध पञ्चरस प्रसुते दशैकशाको दिशुपूर्ण नील नीड त्रिबलकलो दीपलोर्कं प्रविष्ट अदन्ति चैकं फलमैष कृत ग्रामी चरा एकमरण्यवास हंसा एकं बहुरूपमितिर्मायामयं वेद सवेद वेदम्। एवं गुरुवासनैक भक्ता विद्याकुठारेण सिद्धेन धीर विपृष्ट जीवा स्वयं परमत सम्बद्ध चात्मानमत धर्मरजस्तमो हन्य सत्त्ववृद्धिरनुत्तम आसु न सति तन्मूल यथात्ममुभयते आगमो प्रजादेश कालकर्म च जन्म च ध्यानं मन्त्रो च संस्कारो दशते गुण तव ततो सात्विकमेवैषं यतवृद्धा प्रशंसते निन्दन्ति तामसं तत राजसं तद्विवेक्षितं सात्विकान्यव सेवेत पुमन् सद् एवं गुणं व्यत्ययजो देहसाम्यति तत्क्रिय उद्धव वाच विन्दन्ति मर्त्य प्रायण विषयान् पदमापदं तथापि भुञ्जते किन तत्कथं सखराजव श्रीवानुवाच अहमित्यन्यथा बुद्धि परमतस्य यथार्थि उसर्पति रजो घोरं तमो वैकारिकं मन रजो भूतभावना ध्यायमान प्रणमेदं नाम्यबद्धत कर्मधि समामचिन्त्य देव प्रणपारति तीर्षया तस्यां स्वरूपेण सकाश अगमं तदा निठामां तप व्रज कृतपादा विबन्धनं ब्रह्माणमग्रत कृत पप्रचुको भवान् अहमेव मत्वन्य इति पद्यमनसा गुणैषा विशते चेतो गुणाचेतसे च प्रभा जीवैष देव उभयं गुणाचेतो मदात्मनः गुणेषु चाविष्ट चित्तम् अभिघ्नं गुणसेवया गुणाश्च चित्त प्रभय मातृभं उभयं त्यजेत जाग्रत स्वप्न सुषुप्तं च गुणतो बुद्धिवृत्तया तासां विलक्षणो जीव साक्षितेन विनिश्चितः यदि संस्कृतिबन्धोया आत्मनो गुणं कर्मिणोऽर्थान् भुङ्क्ते समस्त कर्णैर्हृदय सदीक्षान् स्वप्ने सुषुप्त उपचक्रं विज्ञानमेकौरदेव व्यवाति माया स्वप्नस्थिता गुण।
त्यसै दुब्लाइदियो।
डिँगो पालेर हो कि त्यही डिँगाले त खान्छ क्या मान्छे।
गाई छ।
गाई पाल्नु छ त्यही।
उमेर भयो होइन।
तपाईँको भन्दा उहाँको भएन।
पाले सन्च हो नि। के?
एकदम सबै सिपालु। के गर्नु नि, सिपालु हुन पनि पर्यो।
फेरि केटाकेटी चाहिँ गरे यार अगाडि आएर।
को म? ए त्यहाँ ए हो कि खिचिरहेको हो? म त सरी है त, म त हेरे हो कि भने पहिला। ल त्यसो। के?
सोध्नुहोस् न, म त उहाँबाट उठेर आएर भनौँ त हजुरलाई। होइन, चौकी बनाउने सामान लिएर आउनुहोस्, तोरण बाट्नु भने बाटेर राखिजानु। भोलि अन्त चाहियो नि त। हामी यहाँ आत्तो आत्तो हुन्छौँ, त्यहीँ बस्ने, यहाँ त फेरि यता सर्ने भने उता कसले बनाउने? हो, होमनको लागि होमखाडी चाहियो। मेरो हो क्या हो, राम्रा पनि नराम्रा पनि दुइटै कुरा गरेको छु मैले।
मूल कर्ताहरू अब आउनु सबै।
होला कि
अनि सानो ठुलो खोज्न पठाएको क्या, खोज्न खोजेको त।
हामी सोध्यो कति दिन भयो भनेर भन्दा 6 दिन भयो भन्छन् त। थप्न मिल्ने भए थप्नु पर्यो भन्ने कुरा भएको थियो त्यहाँ प्रसाद लिँदाखेरि। आनन्द आइरहेछ कि के हो योभन्दा आनन्द के हो? मालोको खानपिन छ, आनन्दले बसिया छ, फेटा गोटिया छ, जे जानु भनिएको छ, यस्तो आनन्द। हामीले पनि केही ल्याइयो रहेछ भन्नु पर्यो पूर्व जन्ममा। चाहिने सुरुवातैका कथाहरू संक्षेपमा हामीले कर्तालाई सुनाउँछौँ। केही बुझेको भए टाउको हल्लाउने हो कि र यसो गर्ने हो, बुझेन भने त हाँस्नुपर्छ, फेरि त्यसै टाउको नहल्लाए। पहिलो दिन यो भनिया थियो, दोस्रो दिन यो भनिया थियो, भन्दै भन्दै जाने हो, के भनिया थियो भनेर सम्झाउने। हामीहरूले चाहिने रासलीलाका प्रसङ्ग बडा राम्ररी भन्न खोजेको थिएँ मैले, कति बुझियो। गोपिनीहरू आत्तिएर जाँदाखेरिमा कपडा लाउँदै दौड्दै गर्दाखेरि कसैले तलको माथि माथिको तल लाएर दौडेर गएछन्, कस्तो भयो होला त्यहाँ? सबै दौडेर जाँदाखेरि कम गएर कस्तो गरिन्, यतिकै होइन देवयानी गइन्, यस्तै धेरै गएका कथाहरू आउँछन्। भगवान् चन्द्रमालाई त्यस्तै भयो, रोहिणीलाई माया गरे उनीहरूले सबै गए, 26वटी गए, 27 नक्षत्र दिएका थिए त। उनले चाहिँ नि कसले भन्दा दक्ष प्रजापतिले अस्ति प्राप्ति गरेका दुईटी चाहिँ नि अब के गर्ने, रुँदै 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 बाबाजी घरमा गए। जरासन्ध थिए, सीताजी त्यहाँ पुग्नुभयो। के भयो भन्दा थाहा पाइसक्नु भएको थियो। अब जरासन्धले विचार गर्नुभयो, छोरीहरू रुँदै आएपछि माइतीलाई चिन्ता हुन्छ। यिनी कथा हामीले प्रसङ्ग धेरै भनिसकेका छौँ, लोकमा चलेकै पनि प्रसङ्ग यही हो। नाश गरिदिनु हो प्रभुले, सबैलाई नाश गर्दै गर्दै जाने विचार गर्नुभयो। अब भगवान द्वारकामा गएर निर्माण बनाएर त्यही चाहिने पर्ने निर्माणद्वारा पदमाली निरायुध, अब म त्यतै जान्छु भनेर विचार गर्नुभयो। अब त्यहीँ गएर बसेर त्यहीँबाट सबै थोक चाहिने प्रभुको हुँदै हुँदै जान्छ। यस्ता कुराहरू कथाका प्रसङ्गहरू अगाडि बढे। को लागि मुचुकुन्दको कथा भगवानले लिएर आउनुभयो। यहाँ सुखदेवजीले परीक्षितलाई कुनै कथा पनि ज्ञानका, ध्यानका, भक्तिका, वैराग्यका कथाहरू हुन्छन्, हामीले बुझ्न नसक्नु आफ्नो ठाउँमा हो। भगवान चाहिँ नि त्यहाँबाट कहाँ भन्दाखेरिमा रुक्मिणी जहाँ छिन् चाहिँ नि त्यहाँ आउन भनेर हिँड्नु, कुण्डली नाम गरेको चाहिँ नगर थियो, त्यहाँ आउन भनेर भगवान हिँड्नुभयो। अब अरू दिनको जस्तो अबेला भइसक्यो, भगवान उठ्नु होला यताउता गर्नु होला भनेको कतै कसैले देख्न पाएन, कसैले पनि देखेनन्। बोलाए बलरामजीलाई, भए हजुरका भाइ त आज आउनु छैन, उठ्नु छैन, कतै के हो भनेर आउनुभयो। आउँदाखेरि त छैन त। यसो हेर्दाखेरि चिठी भेटाउनु भएछ बलरामजीले, ए यो बिहा गर्नु भनेर गयो, चिठी यहाँ बोलाएर रहेछन्, मलाई भन्यो भने केही भन्छ भनेर गयो होला, अब यसलाई त्यति के के गर्ने हुन् भाइलाई भन्ने सोध्नु भएछ। बलरामजी पछि पछि जो भएका सैन्यहरू थिए जे थिए सबै सेनाहरूलाई लिएर पछि पछि लाग्नुभयो। अब कुण्डिनपुरमा हो त्यहाँ चाहिँ त्यो सबै बस्ने, त्यहाँ अब यज्ञ सबै तयारी भयो, यज्ञलाई राखे, दियाकला जे थियो त्यहाँ पूजा गराएर मन्दिरमा पूजा गराउन लिएर हिँडे। अध्याय आउनु होला आउनु होला आउनु होला आउनु होला भन्दाखेरिमा भगवान आइपुग्नु भएन। प्रभु नआएको हुनाले अत्यन्त चिन्ता गर्न थाल्नुभयो रुक्मिणीजीले, म अभागिनीको चाहिने लाई लिन भनेर नआउनु नि हो कि, मेरो चाहिने अनुरोधलाई स्वीकार गर्नुहुन्न कि कसो होला, आउनु भएन भनेर शिव पार्वतीलाई चाहिने नमस्कार गरेर कृष्ण पतिपाम भने भने मना अर्को त केही पनि थिएन। त्यही भन्दै मन्दिरबाट बिस्तार बिस्तार फर्केर आउँदै हुनुहुन्थ्यो, अत्यन्त बिस्तार तरिकाले आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै चाहिँ नि मैले सबै देवताहरूलाई सबैलाई त्यहाँ पूजा गरे गरे गरेर फर्केर आउँदाखेरि चिन्तित भइरहनु भएको थियो। टिपिक्क यताबाट रथ पुगिरहेको देखियो, रथ देखियो, अलिकति मनमा आनन्द आयो, होला आइ त पुग्नुभयो, लिएर जानुहुन्छ कि मैले जसलाई भनेको थिएँ यति राम्रो हुनुहुँदो रहेछ, पहिले देखेको पनि नै पऱ्यो। सबै चाहिँ नि त्यहाँ कति बसेका थिए तिनी चाहिँ नि राजाहरू सबै मुखामुख गर्नुलाई कृष्णलाई देख्दाखेरिमा यसलाई कहाँबाट बोलायो उहाँलाई कसले, मैले त 17 पल्ट मैले हराएको मान्छे हुँ, म जितेको मान्छे भन्छन् जरासन्धले। सबैले हेरेकै थिए, हेर्दा हेर्दै च्याप्पै लैहाल्ला भन्ने थाहा भएन। रथबाट यताबाट आउँदा आउँदै च्याप्पै साँतेर रथमा राखेर गइहाल्नुभयो। हठात भयो काम, हठात भनिन्छ अकस्मात भयो, कसैको सुध बुद्धि त्यहाँ लाएन, हेरेको हेरै भयो, उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, त्यति मात्र काम आत्तिएपछि जरासन्ध जुरुक्क उठेर हे राजा हो हेर त यो समयको कुरा हो, समय करोति बला बलम, समयको कुरा हो, यसलाई 17 पल्ट मैले जितेँ। आज हाम्रा यतिका बिचबाट हामी छँदैछौँ कन्यालाई उडाएर लिएर जाँदाखेरि हामी अब हेरै हेरै भइयो, अब हामीले केही गर्नु सक्नु भनेर त्यही यताउता गर्नलाई शिशुपाल आदि गरिएका सबै त्यहीँ थिए। शिशुपाललाई दिने विचार चाहिने रुक्मी आदि दाजुको बाउको थियो। अब चाहिने रुक्मी नमरेका जो दाजु थिए, दाजुलाई अत्यन्त रिस उठ्यो प्रभु, दाजुलाई रिस उठेछ, रिस उठ्न सबैलाई रिस उठ्ने भयो। त्यसरी आफ्नी बहिनीलाई जबरजस्ती लिएर जाँदाखेरि, शिशुपाललाई दिने भने कि आफ्नी बहिनीलाई लिएर जाँदाखेरि रुक्मीलाई अत्यन्त चाहिने रिस उठ्यो। रुक्मीले भन्न थाले, हे प्रभु अब अहत्वा समरे कृष्ण, यदि मैले लडाइँमा कृष्णलाई चाहिने मारेर बहिनीलाई फिर्ता ल्याउन सकिनँ भने कुण्डिनम न प्रवेश्यामी, म यहाँ आउँदै आउँदैन लौ जा। दाजुलाई चाहिने अत्यन्त पिर पर्यो भन्नु पर्यो नि यहाँ, दाजु आत्तिनु भयो। रुक्मीले चाहिने म यस ठाउँमा चाहिँ आउँदिनँ ल हेर भनेर चाहिने दौडेर हिँडे त्यहाँबाट। अत्यन्त स्नेहले यदि भएन भने म यहाँ आउँदै आउँदिनँ, म चाहिँ नि उतै भनेर रुक्मी पछि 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 जानुभयो। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै अलि पर रथ चाहिँ दौडाएर लैछन्, यताबाट बाण उताबाट बाण गर्दा गर्दै अगाडि पछाडि गर्दा गर्दै परे पुगेर सबै चाहिने। अब भगवान्ले चाहिने धेरै भइसकेपछि उत्रनु भएछ रथबाट, उत्रेर च्याप्प समात्नु भएछ। समातेर अब के गर्ने, समात्नुभयो, समातेर अब उसलाई यस्तो हालेको कानमा हालेको, त्यसले मुख बाँधिदिएर तैँले बद्ध त्यसले बाँधिदिएर केही गर्न खोज्न थियो। रुक्मिणीजी बाहिर आएर झरेर चाहिँ नि पाउमा परिरहेछ, बाबु प्रभु जे भए पनि मेरा दादा आफ्ना दादाको प्राण लिइदिनु भएन भनेर प्राण बचाइदिनु भयो, केही नगर्ने भनेर कपाल काटेर मुडेर त्यहाँबाट रुक्मीलाई फर्काइदिनु भएछ।
रुक्मी त्यसपछिबाट प्रभु अब रुक्मी गएर अत्वा समरे कृष्णम अप्रतुय रुक्मिणीम कुण्डिनम न प्रवेश्यामि सत्य त ब्रह्मिव भनेर भन्नुभएको थियो। उहाँ अब फर्केर गएर अर्कै ठाउँमा गएर बस्नुहुन्छ। कुण्डी फोकाइदिनु भयो, फोकाइदिएर रुक्मिणीलाई भन्न थाल्नुभयो, पिर नमान, तिमीले पनि पिर नमान, किनभने क्षत्रियको यो धर्म हो, आफ्ना दाजुलाई पनि भाइलाई पनि क्षत्रियहरूले चाहिने हान्न सक्छन्, क्षत्रियको धर्म हो यो, तिमीले पिर नमान बा, पिर नमान, यस्तो गर्नुहुन्छ आफ्नालाई भइसकेपछि पछिबाट त आफ्नै हुन्छ नि त, एकछिन भएको भनेर भाइलाई गाली चाहिँ गर्नुभयो। त्यसो भए जति आएका थिए अब त बलरामजी पुगेपछि त भगवान्लाई केही शान्त भयो। यतिसम्म लडाइँको ठुलो भइरहेको थियो। बलरामजीले जति थिए त्यहाँ जङ्गलका बुटा पनि सबै भाँच्दै सबै गर्दै एक एक तरिकाले गरेर उताका सैनिकहरूलाई सबैलाई जित्न थाल्नुभयो। रुक्मीका साथमा धेरै आएका रहेछन्, सबै फर्केर जान थाले। कृष्णलाई मैले आफ्ना वशमा गरेर गर्न सकिनँ भने म आउन्न भनेका थिए। त्यसो भएको हुनाले अब भगवान यस्ता तरिकाले बिस्तार बिस्तार चाहिँ नि अब द्वारकातिर लागिरहनु भएको छ। द्वारकातिर जानुभयो, भगवान पुग्नुभयो। उहाँ गएर विधिवत तरिकाले चाहिँ नि तिनीसँग पानी ग्रहण संस्कार सबै गर्नुभयो। रुक्मिणीको यस्ता प्रकारले राम्रो प्रकारको विवाह सब गरेर सन्तुष्ट तरिकाले भगवान रहनुभयो। राताहरू फुलहरू चढाउनु, जसले यो कथा सुनिन्छ भने सौभाग्य हुन्छ, ऐश्वर्य हुन्छ, सबै थोक लेखेको छ यहाँ। कष्ट भएका कामहरू पुरा हुन्छन्। नरा नारे समुदिता प्रमिष्ट मणि कुण्डला अरे सबै सुन्दर सुन्दर कुण्डलहरूलाई सबै बडा खुसी भएर नाचगान गर्न थाले। तदा महोत्सव निर्णाम यदुपुर्याम गृह गृह, प्रत्येकका घर घरमा हामी साँझ यहाँ नाचगान हुन्छ नि, त्यस्तै घर घरमा हुन थाले प्रभु। राम्रा प्रकारको बडा राम्रो चारैतिरबाट गएर त्यहाँ एउटा महोत्सव त धेरै दिनसम्म चल्दै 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 गयो। अब भगवानको अब बलरामजीको पनि विवाह भयो रेवतीका साथमा। अब भगवानको रुक्मिणीका साथमा विवाह भयो। पहिलो विवाह साँच्चै उहाँ चाहिँ नि साक्षात् लक्ष्मी हुनुहुन्थ्यो भनेर लेखिएको छ प्रभु। सुन्न पाइयो, कथा नै सुन्न पाइयो यस्ता विस्तृत तरिकाले भने प्रभु। सुख शान्ति ऐश्वर्य लक्ष्मीको वास हुन्छ, पितृहरूले कल्याण गर्दछन्, घर पवित्र, तन पवित्र, मन पवित्र हुन्छ। अब अगाडि चाहिँ नि कथा प्रसङ्ग गइरहेको छ। सत्राजित नामरेका राजा रहेछन्। उनी के थिए त भन्दाखेरिमा भगवान सूर्यका भक्त थिए। सूर्यका भक्त अरे, सूर्यलाई पूजा गर्न जाने आउने सबै थोक गरिरहने। एक दिन सूर्य भगवान खुसी हुनुभएछ र सेवन्तक मणि दिनुभएछ। सेमन्तक मणि को काँचा को मणिहरू महान भन्ने सुरुमा चाहिँ पढेका थियौँ नि हामी। सेमन्तक नामरीको मणि दिनुभयो। हे बाबु यो मणि चाहिँ नि लिएर जाऊ, तिमीले लिएर गएपछि यसले दिनदिनमा दिनदिनै 8 बार दिन्छ अरे सुन, आफूको 8 बार। तर यसलाई शुद्ध ठाउँमा राख्नुपर्छ, पूजा गरेर राख्नुपर्छ, शुद्ध तरिकाले राम्ररी स्याहार गरेर राख्नुपर्छ, सधैँ ध्यान गर्नुपर्छ। यसबाट जति चाहेको त्यति चिजहरू प्राप्त हुन्छ भनेर दिनुभयो। सत्राजितले लिएर आउँदै रहेछन् आकाश मार्गबाट। यसरी झललल सूर्य आए चाहिँ उज्यालो देखियो। भगवान कृष्णलाई चाहिँ नि सूर्य भेट्न आयो भनेर सबैले भन्न लाए। सबै त्यही भनिरहेका छन् भेट्न आयो भनेर। तर भगवान्ले भन्नुभयो होइन, सत्राजितले मणि प्राप्त गरेका हुन् बाबु, मलाई भेट्न सूर्य आएको होइन। अब सत्राजितले त्यो मणि लिएर आएपछि धेरै दिनसम्म सत्राजितका साथमा त्यो मणि रह्यो। मणिले धेरै धेरै दिने। एक दिन सबै बसिरहेका बेलामा एउटा कुरा भएको रहेछ, यो मणिले त तपाईँलाई 8 बार सुट दिनदिनै दिन्छ, यो मणि हामीलाई दिनुहुन्न भनेर भगवान्ले भन्नुभएको रहेछ। भनिसकेको हुनाले भन्नु थियो, तर चाहिँ नि कृष्णलाई केलाई दिने बाबु, मैले कसैलाई पनि दिन्न भनेको थिएँ सत्राजितले। तर उनका भाइ चाहिँ नि के हो भन्दाखेरिमा त्यो मणि चारैतिर लिएर घुम्दथे घुम्दथे, यता घुम्थे उता घुम्थे। प्रसेन नामका चाहिँ नि उनका भाइ रहेछन्, प्रसेन। एक दिन प्रसेन नामरेका भाइले त्यो मणि चाहिने यस्ता गला भिरेछन् र उज्यालो मणि लगाएर घोडा चढेर चाहिँ नि जङ्गल शिकार खेल्न भनेर गइरहेका रहेछन्। यो कथा सुनेपछि दुःख परेछ भने कष्ट नाश हुन्छ भनेर कथा सुनाइन्छ है त। चौथिया चन्द्रमा देख्यो भने भगवान्लाई चौथिया चन्द्रमा देख्यो हुनाले दोष लागिरहेछ कि अब यो लिएर गए, लिएर गए, पहिले चाहिँ नि भालु भेटिएछ, पहिले के भेटिएछ, सिंह भेटिएछ, बाघ भेटिएछ। बाघले चाहिँ नि त्यो घोडालाई लिएर गएको थिए, त्यसलाई मारेछ र छोडिदिएछ, छोडिदिएछ घोडालाई पनि। त्यो कसलाई भन्दाखेरिमा पर्सेनलाई, हतम पर्सेन हतम असम, घोडालाई पनि बेच्छ केसरीमा होइन त। अब यतातिर के भन्न लाग्यो भने राम्रो चिज यो गाउँमा रहनै दिन्न यो कृष्णले, जहाँ जे देख्यो त्यो लिएर जान्छ। चौथो चन्द्रमा देखेको फल राम्रो देख्नै दिन्न। किरणले कर्णे कर्णे जपञ्जना सबले भन्न थाले, एउटाले अर्कालाई भन्छ, अर्काले अर्कालाई, थाहा पायो कसैलाई नभने। किरणलाई त मणिचोर लायो चाहिँ नि सत्राजितले, उसले उता भन्छ, उसले उता भन्छ, भन्दा भन्दै कर्णे कर्णे जपञ्जना कान कानमा भन्दा भन्दै त्यो के भयो भने दुई कर्णात् भिद्यते मन्त्र चतुष्कर्णा श्रुति भवेत् भन्छ नि। गोप्य चिज भने पनि आफ्ना कानबाट अर्का कानमा पऱ्यो भने त्यो चाहिँ के हुन्छ, भिद्यते मन्त्र, त्यो फैलिन्छ अरे। चतुष्कर्ण उसका पनि दुईवटा कानमा, आफ्ना पनि दुईवटा कानबाट दुईवटा कानमा पुऱ्यायो भने त चतुष्कर्ण वेद हुन्छ अरे, व्यापक हुन्छ, सबैलाई थाहा हुन्छ त्यो कुरा। नराम्रो भनेपछि मान्छे झन् भन्ने हुन्छ, राम्रो बाबुहरू भन्दैन कहीँ। यस्तो चाहिँ नि हुँदै जान्छ प्रभु। चारैतिर के भयो भने यस्तो हल्ला भएपछि एक दिन भगवान्ले गाउँका गाउँवासीलाई सबैलाई जम्मा गर्नुभयो, सभा गर्नुभयो र सबैलाई भन्नुभयो यो मणि खोज्न जाऊँ हामी, हिँड्नुहोस्, मलाई चोर लागेका छन् अरे भन्ने सुन्छु मैले। अगाडि यहाँ भन्दैनन्, सोधे सबैले सत्राजितलाई, होइन केलाई लानु मैले चोर लागेन भने, तर चोर लागेका कथाहरू सबैले भनिरहेको मैले सुनेको छु, सोध्न जाऊँ भनेर जानुभयो। जाँदाखेरि त उज्यालो त्यो बुढी आमाले चाहिने त्यो चाहिने आफ्ना नातिहरूलाई हल्लाउने त्यहाँ गर्दै गर्दै त्यो गरिरहेकै, त्यो चाहिने सत्राजित यस्तो उस्तो भनेर भनेको बनाइरहेछन्। त्यो चाहिँ के अरे स्यमन्तक मणिको कथा भनिरहेकी। अब कता गएको थिए, ऋक्षराज आए, धेरै दिनसम्म लडाइँ भयो त त्यहाँ। ऋक्षराजले मान्दै मान्दैन, ट्याक्कै मार्नु भगवान्ले चाहनुभएको थिएन, त्यो लिएर आउनु मात्रै चाहनुभएको थियो। धेरै दिन भयो, 21 दिन बिते, बाहिर कति दिन बस्ने भनेर बाहिरबाट सबै बाहिर बसेका फर्केर आएर वसुदेव देवकीलाई भने हामी छोडेर आइयो, भित्र गएको आउँदै आउनु भएन कृष्ण, कति दिन बस्ने, 21 दिनसम्म आइबस्यो। अब वसुदेव देवकीले चाहिँ नि आफ्नो बाबु आएन गयो भनेर अत्यन्त चिन्ता गरेर नवा यज्ञ चाहिँ नि भगवतीको यज्ञ गर्न सुरु गर्नुभएछ। 9 दिनको चाहिँ नवा यज्ञ सुरु गर्नुभयो। यतातिर वसुदेव देवकीले नारद आदि सबैलाई बोलाउनु भयो, ऋषिहरूलाई बोलाउनु भयो र नवा कथा विधिवत गर्न थाल्नुभयो। 9 दिनको यज्ञ भगवतीको पूजा हाम्रो दसैँमा चैतेमा आदि इत्यादि ऐपछि पनि गर्छौँ नि, देवी भागवत भनिन्छ यसलाई, त्यो गर्न थाल्नुभयो। अब भगवान्ले धेरै दिन भइसके, बाहिरका पनि गइसके, प्रभुलाई थाहा भइहाल्यो, बाहिर पनि गइसकेका छन्। त्यहाँ चाहिँ नि उस्तो गर्दा गर्दै के भयो भने जाम्बवान त्यसले चाहिँ नि रामको रूप देखाइदिनु भएछ। फट्ट जाम्बवान रामको चाहिँ नि भक्त, रामको रूप देखाएपछि हात जोडेर हे प्रभु यो स्यमन्तक मणि लैजानुहोस् हजुरले भनेर स्यमन्तक मणि उहाँलाई दिएर मैले एउटा विचार गरेको छु, हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न भनेर भन्यो। के हो बाबु, के भन्नु खोज्नु हो भन्नुभयो। हात जोडिसकेपछि भगवान्ले तपाईँलाई चाहिँ नि मैले यो छोरीका साथमा जाम्बती यिनी छोरीका छोरी यिनी हुन्, यिनलाई हजुरलाई मैले दिन्छु भन्छन् कि लिएर जानुहोस् भन्ने कुराहरू हो जाम्बतीलाई। यो चाहिने मणिका साथमा छोरीलाई पनि मैले बिहा गरिदिन्छु भन्नुभयो, जाम्बवतीलाई पनि मैले दिन्छु मणिका साथमा भनेर ऋक्षराजले भने। टपक्क जाम्बवतीलाई लिएर भगवान् आउनुभयो, स्यमन्तक मणि लिएर आउनुभयो। त्यहाँ सबैलाई बोलाउनु हो, पूर्ववासीहरूलाई बोलाउनु हो, प्रभु बोलाउनु हो र ल हिँड्नु जाम। काले काले सुन्नुभएको भन्न, ओहो त्यहाँ भएका सबैले बडा दुख माने, यसले नराम्रो चाहिने दोष लाथे भगवान् कृष्णलाई। हे प्रभु यिनै हुन्, यिनले अत्यन्त नराम्रा कुरा भनेर हजुरलाई चोर लगाएका थिए, सबै आएर भन्नलाई सबैलाई लिएर जानु र समयका साथमा चाहिँ नि जम्मूमा के अरे उसलाई बोलाएर सत्राजितलाई बोलाएर त्यो मणि दिनुभयो। लौ तिम्रो मणि तवेदम तब तिष्ठतु, तपाईँको तपाईँले राख्नुहोस् भन्नुभयो। धेरै दिनसम्म त्यस्तै प्रकारले उनले राखे। उनले यसो विचार गर्न लाग्नु सत्राजितले, गाउँमा घर बसिसकेपछि आफूभन्दा ठुलासित अलिक बैरभाव गरेर बस्न कठिन हुन्छ, कृष्णसित कसरी प्रभु कसरी गर्ने होला, आत्मसात गर्ने कसरी होला भनेर जाम्बवतीलाई लिएर आइहाल्नु। अब कसरी गर्ने होला भनेर सत्राजितकी छोरी सत्यभामा होइन, सत्यभामा, सत्राजितकी छोरी सत्यभामा, अब छोरीलाई बिहा दिनु पर्यो यिनलाई, त्यही दाइजो भनेर दिनु पर्यो। यिनी रिसिया छन्, रिसालाई उठो गर्नु पर्यो नि त। कृष्णलाई नदेखिकन म कसरी बस्ने यस ठाउँमा, यस गाउँमा म कसरी बस्ने? सत्राजितलाई ठुलो पिर पर्यो। भगवान्लाई चाहिने मान्छे लगाएर सबै आफ्ना इष्टमित्र बन्धु बान्धवहरूलाई अनुरोध गर्न लगाएर आफूले पनि गएर बार बार अनुरोध गरेर हजुर मेरी छोरी चाहिने हजुरलाई मैले टक्र्याउँछु, हुन्छ कि हुन्न? धेरै दिनसम्म गरेपछि उनले चाहिने अत्यन्त ध्यान गरेकी रहेछन् जाम्बवतीले। धेरैसम्म धेरै ध्यान गरे कि हुन्छ भन्नु प्रभुले र विधिवत चाहिने विवाहको प्रसङ्ग चल्यो। विवाह त्यसै बेलामा सबैले विचार गरेछन् सत्राजितसँग मणि छ, यो मणि अरूलाई दिन्न, कृष्णले ल्याउनु भएन, यो मणि त अक्रूरजी सबै मिलेछन् त्यहाँ र उद्धवजी सबैले मिलेपछि शतधन्वालाई चाहिने अगाडि लाएछन्। शतधन्वा भन्ने थिए, त्यसलाई अगाडि लाएर त्यसपछिबाट त्यो स्यमन्तक मणि सत्राजितलाई के गर्ने, चोरेर ल्याउने भने फेरि आउँछ, यसलाई मारिदिउँ र यो सब मणि लिएर आऊँ भनेछन् र रातिमा सत्राजितलाई चाहिने मारेर त्यो स्यमन्तक मणि लिएर आएछन्। अब सत्यभामालाई यो थाहा भइहाल्यो। उहाँलाई थाहा भइसकेपछि बडा विचार गर्नुभयो, उहाँ रुन थाल्नुभयो। आफ्ना बाको चाहिँ नि मृत्यु भयो, रुँदै रुँदै चाहिँ नि हस्तिनापुर पुग्नुभयो। बाबुलाई चाहिँ नि तेलमा राखेको भनिन्छ, ठुलो राखेपछि जस्ता तस्तै रहन्छ। अस्ति पृथ्वीराजा कथामा पनि आएको थियो यो, राखेर हस्तिनापुर खबर पुग्यो, ओहो कालो यम अति विह्वल समय अत्यन्त अप्ठ्यारो, हाम्रा ससुराबालाई त मारिदिए गरे भनेर दौडेर आउनुभयो बलरामजी साथमा। भगवान् कृष्ण तुरन्त तुरन्त चाहिने आउनुभयो प्रभु। तुरन्त आइसकेपछि त्यहाँबाट रोइरहेको देख्नुभयो। रोइरहेको देख्नुभयो, देखिसकेपछि हे प्रभु तिमी नरौ भनेर चाहिँ नि भन्नु र नरौ तिमीलाई मैले यिनलाई मारेर आज घाम छँदै भए पनि यो घोडा लिएर जाने शतधन्वा आदि को छन् यिनैलाई मैले मारेर त्यो स्यमन्तक मणि लिएर आउँछु भनेर जानुभयो। अब चाहिँ नि कृष्ण आयो अरे भन्ने थाहा पाएपछि त्यो मणि जसले मारेका थिए उसलाई राख्न भन्छ, उसले पनि राख्दैन। ओहो कृष्ण त सकिन्न, कंसलाई मार्यो थाहा पाएको छैनौ, अक्रूरजीलाई मैले राख्दिनँ, उद्धवजीलाई मैले राख्दिनँ, कसैले पनि राख्दैन भन्न थाले। अक्रूरजी कहाँ लगेर त यसो फालिदिनु भयो, ल जे हेर्ने गर तिमीले भनेर शतधन्वा मारेको थिए। शतधन्वा भागेको छ जङ्गलतिर लाए, दौडे गए, लुक्नु पऱ्यो कि लुक्नु भनेर टाढै हिँड्नुभयो जानुभयो। भगवान्ले लुकी हिँडी गएछन् भन्ने त्यहाँ थाहा पाउनुभयो पौरवासीबाट। बलराम र चाहिने भगवान् कृष्ण भएर पछि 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 पुग्नुभयो। घोडा पल्टो के उसको पैदल दौड्न थाल्यो। बलरामजीले भन्नुभयो पैदल हिँडेकोलाई हामी घोडा गएर त्यसलाई मार्नुहुन्न के भाइ, जाऊ तिमी एक्लै जाऊ, दौडियो छ म यहीँ उभिन्छु भन्नु, आफू त्यहीँ उभिनु। भगवान् कृष्ण दौडेर जानु र केही नै नसोचिकन शतधन्वालाई च्याट्ट छुराले चाहिने शिर हनन गर्नुभएछ। त्यसै खोज्न थाल्दाखेरि त मणि छैन, यतै फालेर गएको छ मणि राखेर अक्रूरजीका। अब के गर्ने, फर्केर मलिन मुख लाउँदै आउनुभयो र बलरामजीलाई भन्नुभयो छैन भन्दा बलरामजीले यसो विचार गर्नुभयो, मणि नलिए भए त्यो भाग्छ त्यसरी, हामीलाई यत्र दिन लगाएर पछि आछौँ, अगाडि भागेको भाइ चाहिँ यो मणि त ल्याएको थियो, यसले लुकाएर मलाई यसो भनेको हो, अन्यथा कुरा छैन, यसले लुकायो छनलाई थियो मणि त्यो भन्ने सोध्नु हो र म अब तिमीसित जान्न, तिमी हस्तिनापुरतिर लाग जाऊ, के अरे द्वारकातिर जाऊ तिमी, म त जनकपुरतिर जान्छु, जनकपुर जान्छु म, जनकपुरतिर गएर जनक राजा कहाँ गएर केही दिन चाहिने आनन्द गर्छु भन्नुभएछ। त्यही जनकपुर गएका बेलामा चाहिने दुर्योधनलाई एउटा चाहिने विद्या सिकाउनु भएको अरे भन्ने पनि भनिन्छ। सिकाउनु भएको त्यतै जानु, 2-3 महिना त्यतै जान्छु भनेर अब जानु भगवान् फर्केर अब अक्रूरजी आतिनु आइछ, त्यो अब संसारमा चाहिने कृष्णले थाहा पाए हामी बाँच्न पाइन्न यस्तो भयो भनेर सबै चाहिने राजा डराउन थाले। अक्रूरजी त्यो चाहिने मणि लिएर बनारस जानु आइछ, काशी जानु आइछ। काशी गएर ठुला ठुला यज्ञ गर्ने, सबैलाई बोलाउने, जति पनि आउँछ क्या त्यसमा पैसा, त्यही गरे गरे गर्नुभयो। धेरै दिन बितेपछि अब यो चाहिने दोष मेटाउनु पर्यो भनेर भगवान कृष्णले अक्रूरलाई बोलाउनु पठाउनु आएछ एक दिन। अक्रूर क्रूर, अक्रूर होइन क्रूर हो भनेका थिए। बेला भन्ने चोरे मान्छेलाई डर हुन्छ नि, खुट्टा तान भन्दा चोरले तान्छ भन्छन् नि, त्यो अलिअलि डर थियो। आएपछि बसालेर सबै सत्कार गरेर सभा जस्तो एउटा गर्नुभयो, सभा गर्नुभयो र भगवान्ले भन्नुभयो, हे अक्रूरजी, तपाईँ ऋषि हो, तपाईँ ज्ञानी हो, तपाईँ ध्यानी हो, मलाई थाहा छ तपाईँले सेमन्तक पनि लयको कुरा पनि मलाई थाहा छ, तपाईँले ठुला ठुला यज्ञ गर्नुभएको छ त्यो पनि मलाई थाहा छ। सबै गरेर देव पितृहरूलाई सबैलाई सन्तुष्ट गर्नुभएको छ, हव्येन कव्येन होमन पनि गर्नुभएको छ, तर्पण आदि पितृहरूलाई पनि तपाईँले सन्तुष्ट पार्नुभएको छ। तर त्यो चाहिने सेमन्तक मणि किन भन्दा मेरा दादा चाहिने बलरामले मलाई चोरेर राख्यो भन्नुभएको छ, तपाईँले त्यो मणि ल्याइदिनु पर्यो, ल्याइदिनुहोस्, हामीले तपाईँलाई जो दिन्छौँ त्यो मणि एकपटक ल्याइदिनुहोस् प्रभु भनेर भन्नुभयो। पहिले त अलि लाज मान्ज्याङ गर्नुमा थियो, सबैले भनेर ल्याइदिनुहोस् न त ल्याइदिनुहोस्, फल्ना दिन हाम्रो यहाँ धर्मसभा हामी गर्छौँ भनेर बलरामजीलाई बोलाएर सबै बसियो। सेवन्तक मणि लिएर आउनु भनेर अक्रूरजीलाई भन्यो। अक्रूरजी आउनुभयो, आउँदाखेरि त्यसले चाहिँ ज्योति बढिदिन्छ अरे सूर्यका जस्तो भनिसकेँ नि मैले भनेर कपडा बेर्नु आएछ, लिएर आउनु आएछ। कपडा बेरेर लिएर आएर बलराम र भगवान बस्नुभएको थियो, चारैतिर ठुलो सभा थियो। आज मणि आउने हो अरे, चोरेर लगा ल्याउने नरे भनेर त गाउँ पुरै गयो, कहीँ त्यस्तो पर्व जान्छ नि, पुरै गएर बसेको थिए। थपक्क कपडा बेरेर ल्याएर भगवान कृष्णको बलरामजी अगाडि राखिदिनु र आफ्नो ठाउँमा गएर हात जोड्नुभयो। बलरामजीलाई थाहा भयो, बलराम चाहिँ यहाँ मलाई किन ल्याउँछ, यो त किन राख्छस् भन्न थाले। यो दादालाई दिने हो कि भन्दा मलाई चाहिँदैन, यो तेरो चाहिने आफ्नै सौसाल काँटे कहाँ कहाँ लगाउनु मलाई थाहा छैन भन्नुभयो। त्यसपछि सबैका सामने अक्रूरजीलाई यो मणि लिएर जानु, पठाइदिनु हो, लिएर जानुहोस् तपाईँले भनेर भगवान्लाई चाहिने चौथो चन्द्रमान देख्यो हुनाले कहिले दुःख कष्ट पर्यो भने, आपद विपद पर्यो भने, कहीँ एक्लै भइयो भने यो कथा सेवन्तक मणिको मैले यति लामै तरिकाले भनेको कथाहरू सम्झेपछि सबै दुःख कष्टहरू हष्ट भनेर लेखिएको छ, नाश हुन्छ अरे सबै। यस्तो राम्रो चाहिने यो कथा। भौम नामको असुर पृथ्वीका छोरा हुन्थे। यिनले के गरेका रहेछन् त भन्दाखेरिमा राजालाई सुखदेवजी महाराजले अगाडि कथा बढाउँदै बढाउँदै भन्नुहुन्छ, प्रभु तपाईँलाई मैले बडा ज्ञानका कुरा सुनाउँछु। भौमासुर नामको एकजना राजा थिए, भौमा असुर। उनले के गर्थे त भन्दाखेरिमा उनले गएछन् र स्वर्गमा गएर चाहिने दितिसँग गएर के गरेछन्, दितिको कुण्डलहरू यिनी सबै हारहरू हरण गरेर ल्याएका रहेछन्। एउटा कुरा 16,000 कन्याहरूलाई लिएर गएर आफ्नो चाहिने दरबारको एउटा बन्दी गराएर राखेका रहेछन् दरबारमा। भौमासुरले सुन्नुहोस् है, यिनै हुन् भगवान्का 16,100 त्यहीँ राखेका रहेछन्। कन्याहरूलाई लिएर गएर जहाँ राम्रो देख्छ साथीहरू ल्याउँछ राख्छ त्यहीँ। प्रत्येक तरिकाले विभिन्न कथाहरू छन्, तिनलाई हेर्दै खाँदै गर्ने, के गर्ने के गर्ने होइन, त्यहाँ ल्याएर राखेका रहेछन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्नुहुन्छ नि, अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। पापीलाई, दुष्टलाई, अधर्मलाई नाश गर्नुको लागि भगवानको जन्म भएको थियो। कंस गइहाले, दुष्ट दुष्ट सबै गइहालेका छन् प्रभु। अब भौमासुरले अत्यन्त उ गरेका छन् अरे, प्राग ज्योतिषपुर भन्ने ठाउँमा उनले राजकाज गर्छन् अरे भनेर भगवान चाहिँ यताबाट जानुभयो। भगवान्लाई त्यहाँ चाहिँ नि खबर आयो। सबै तरिकाले भगवान बिस्तार बिस्तार भगवान पुग्नुभयो। इन्द्रेण छत्रत्रेण हत कुण्डल बन्धुन हत मरात्रिस्थानेन ज्ञापितो भौमचेष्टितम सभार्यो गरुडारूढ प्राग्ज्योतिषपुरम एव सभार्यो अरे। रुक्मिणी सत्यभामालाई लिएर हिँड्नुहुन्छ एउटालाई, भार्यालाई लिएर भगवान पुग्नुभयो। पुगेपछि भौमासुरका साथमा धेरै दिनसम्म नि भगवानको सङ्ग्राम सबै भइसकेपछि भौमासुरलाई भगवानले त्यहाँबाट उद्धार हुन्छ, भगवानका हातबाट मरेको भौमासुरको मृत्यु भयो, मारिदिनु भयो र उनका छोरालाई आफूलाई चाहिने त्यहाँ तिनले राखेको खजाना जो थियो त्यो निकालेर चाहिँ पठाइदिनु हो द्वारकातिर, उनीका छोरालाई त्यहाँ चाहिँ राजकाजमा राखिदिनु हो। त्यसपछिबाट तिनी कन्याहरू चाहिने सबैका तिनैका अनुरोधले, धेरैका अनुरोधले, धेरैले प्रभुलाई थाहा गरेर भगवान पूर्णमा थियो, दुष्टलाई राख्नु भएन हाम्रो राज्यभित्र भनेर तिनी सबैलाई गएर भौमासुरले राखेका सबैलाई 16,100लाई गएर जेलबाट उनले राखेका जेलबाट मुक्त गरिदिनु भयो। भौमासुरको मृत्यु भइसक्यो, प्रभु मृत्यु लडाइँ भइरहेको बेला थियो। पृथ्वीले त्यहाँ ठुलो भगवानको भूमिले नमस्कार गर्थिन्, भगवानको ध्यान गर्थिन्। अरे भूमिका छोरा है के भयो त भन्दाखेरिमा वराह अवतार भगवान यस्ता प्रकारले आएर त्यो पृथ्वीलाई ल्याएपछि त्यहीँ बस्नुभएको एक वर्षसम्म भन्ने कथा आउँछ। मैले पहिलो दिनको कथा भनेको थिएँ। त्यतिखेरै चाहिने पृथ्वीबाट भौम जन्म भौमासुर जन्मेको हामीलाई बुझ्न सकिन्छ भने पृथ्वीका पुत्र उहाँ। अब पाञ्चजन्य आदिका शङ्खहरू बजे, सबै बजे, सबै बजे इत्यादि तरिकाले चाहिने धेरै दिनसम्म लडाइँ भइसकेपछि भौमासुरसँग चाहिने हे प्रभु यो त मेरो छोरो हो, यसलाई हजुरले रक्षा गरिदिनुहोस् भनेर चाहिँ नि पृथ्वीले भन्न थाल्नुभयो। नमस्ते देवदेवी च शङ्ख चक्र गदाधर भक्त्यरूपाय परमात्मा नमस्ते। भूमिले चाहिँ नि ठुलो भगवानको चाहिँ ध्यान गर्नुहुन्छ, ज्ञान गर्नुहुन्छ। अब त्यसपछिबाट गर्नुभयो र भगवान्ले तिनी सबैलाई जेलबाट छुटाइदिनु भयो। अब कष्टबाट छुटाए, हामीलाई बाँधेर राखेको थियो, भित्र थुनेर राखेको थियो, यसबाट छुटाएपछि यति राम्रो भगवान्लाई छोडेर हामी अन्त जान्न भनेर भगवान्को ध्यान गर्नलाई सबै पछि लाए। उहाँ हामी हजुरसितै जाने 16,100 यस्ता प्रकारले पछि लाए। सर्वप्रथम भौमासुरले कसको भन्दाखेरिमा प्रभु ऊ लिएर आएका थिए, उनले दितीको चाहिने कुण्डल लिएर आएका थिए। भगवान जानु र सत्यभामालाई रथमा राखेर त्यो कुण्डल बुझाइदिनु भनेर जानु हो। भौमासुरले हरण गरेर ल्याएको कुण्डल बुझाइदिनु भयो। फर्केर आउँदाखेरिमा अब सत्यभामाले के देख्नु भन्दा इन्द्रको बगैँचामा बडा राम्रो पारिजातको फुल फुलेको देख्नुभयो, बडा राम्रो फुल देख्नुभयो। हे प्रभु यो फुल लान पाए हुन्थ्यो के भनेर भगवान्ले भन्नुभयो। इन्द्रलाई दादालाई सोध्नु पर्यो, इन्द्र इन्द्र इन्द्रका भाइ उपेन्द्र है त, कृष्णलाई उपेन्द्र भनिन्छ, उपइन्द्र। गएर सोध्नुभयो। सोद्धाखेरि कहाँ शिवजीले एकपल्ट लिन पठाउनु भएको थियो पारिजातको फुल, पार्वतीले चाहना गर्नुभएछ, लिन पठाउनु रहेछ, मैले दिन्न चाहिने शिवजीलाई यो चाहिने मैले भनेर इन्द्रले दिन्छन्। देवादेव महादेवले चाहिने पार्वतीले पेट मान्नुभयो, हेर्नुहोस् त हामीलाई पारिजात दिएनन्, पठाइदिएनन्, के गर्ने होला भनेको, कति चाहिन्छ तिमीलाई भन्दा पारिजात त धेरै बुटाहरू भए, फुल फुल तोकेर पितृपक्षमा फुल्छ नि विशेष गरेर। त्यसपछिबाट हिमालयभरि पारिजात गराइदिनु भएछ भगवान्ले देवादेव महादेव, ल हेर तिमीले पारिजात कति चाहिने बासना लिन्छौ, कति गर्छौ भनेर। भगवान्लाई पनि मैले शिवजीलाई पनि दिएको होइन भाइ, तिमीलाई मैले दिन्न भन्नुभयो इन्द्रले। त्यसपछि चाहिँ नि बगैँचा जनाएछ, उखल्नु आएछ र रथमा राखेर लिएर हिँड्नुभयो पारिजातको फुल। केही लडाइँ गर्नु खोजेका थिए, भगवान्ले रथ चलाउनु, यही दुष्टसित किन धेरै दिनसम्म यहाँ लडाइँ गर्ने भनेर त्यो चाहिँ नि कुण्डल बुझाइदिनु लिएर। त्यसपछिबाट भगवान्ले पारिजातको फुल लिएर द्वारकामा आउनुभयो। 16,100 कन्याहरू साथै आएका छन् प्रभु। तत्र राजेन्द्र कन्यानाम षट्सप्ताधिकायुतम भगवान विक्रम्य राजभ्यो ददृशे हरि। देख्नुभयो के तिनलाई टक्क लिएर आउनु प्रभु। एकै अथो मुहूर्त एकस्मिन् नानाकार्येषु ताश्रिय, एउटै मुहूर्तमा जति छन् त्यति भइदिनु भयो प्रभु। जति छन् 16,100 अब एउटै मुहूर्तमा सबैका साथ साथमा भएर पाणी ग्रहण भयो, विवाह संस्कार भयो। यस्तो ऐश्वर्य कथा हुन् भन्नुहुन्छ सुखदेवजीले परीक्षितलाई। हे बाबु यस्ता यस्ता कथा तपाईँलाई सुनाइयो छ। भगवान्ले चाहिँ नि यथोपमेमि भगवान् तावत रूप धरोव्य, जस्ता छन् सबैको त्यस्तै रूप गर्नुभयो। हिजो गाईको रूप गरेको कथा पनि मैले यहाँहरूलाई सुनाएको थिएँ। बिचमा बसेर हाँस्ने पनि गऱ्यो भने कुरो बुझ्दैनौँ, हामीले टाउको दुखाइरहेछौँ। तपाईँ र मन लगाएर सुन्छन् भने वक्ता तथा प्रीतमना बर्विति व्यासले भनेको कुरा हो, अन्यथा होइन। यहाँ यस्ता विद्वानहरू बस्नु भएको छ, फेरि बौला भन्नु होला त्यो भनेर व्यासले भन्नुभएको वक्ताले खोजी खोजी ल्याएर त्यसलाई चाहिँ नि सन्तुष्ट पार्न खोज्छन्। अरे ध्यान दिनुहोस् भन्न खोजेको, अरू गाली गरे होइन बाबु। यथोपमेमे भवन्त भगवान ताव रूप धरो व्यय, भगवानले त्यस्तै आफ्ना रूप लिनुभएछ र सबैका साथमा चाहिँ नि पानी ग्रहण विवाह गर्नुभयो। विवाह गर्नु बडा आनन्द भयो। यता अर्को त के भयो भने अर्को एउटा समस्या भयो, पारिजात लिएर आउनु थियो नि उहाँ त जाम्बतीया साथमा गएर, जाम्बती होइन ए सत्यवानका साथमा गएर लिएर आउनु थियो, उहाँका घरमा राखिदिनु भएको थियो। अब त सबैले हामीलाई चाहियो भन्न लागेको, पारिजात हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो। लिन त लियो प्रभु 16,100, यिनी 8वटी 16,108 भए। सबैले पारिजात चाहियो भन्न थाले। भगवान्ले विचार गर्नुभयो यो चाहिँ नि धेरै राख्ने होइन अरे, काम त्यति ठिक होइन, मैले त यिनलाई दया गरेर जेलबाट मुक्त गरेको, अब यिनी सबैले चाहिँ नि हजुरकै साथमा बस्छन् भने बस्छ त के भएको छ भनेर यिनलाई पारिग्रहण गरेको, यिनलाई स्वीकार गरेको, भक्ति दिएको मैले, अर्को त केही पनि होइन। त्यसो भएको हुनाले के गर्नु पर्यो भन्दाखेरिमा फुल चाहिने विश्वकर्मा आदि सबैलाई बोलाउनु भयो र त्यो फुल चाहिने सबैका घर घरमा एक कुइन्टल लगेर लगाइदिने 16,108 का साथमा। त्यतिले त भएन प्रभु, एउटा बिचमा ठुलो गरे, कहिले एउटा बुटो ठुलो हुन्थ्यो अरे द्वारका ढाक्थ्यो अरे त्यसले, कहिले एकै ठाउँ सानो हुन्थ्यो अरे। यस्ता विभिन्न कथाहरू आउँछन् हरिवंश पुराणमा। विचित्र यो कथा लामो आउँछ, यो चाहिने पारिजातको कथा बडा लामो आउँछ। पत्नीलाई नलैकन वैकुण्ठद्वारा पुर्याउनु भगवान्ले ऊ पर लहरी एक्लै छ नि, एउटा ठाउँमा एक्लै राखिदिनु भएछ, यतातिर खुसी छ, हाँसिया छन्, माला लाछन्, सबै त बसिया छन्, वैकुण्ठ त हो यो, तर यतातिर मलाई केलाई राखेका छन्, के होला योलाई मलाई यो एक्लै राखेको भनेर सोध्नु भएछ। त्यहाँ चाहिँ नि हेर्ने द्वारपालहरू हुन्छन्, आउनुहोस् त मलाई के लाग्यो यहाँ राखेको, सबै त्यहाँ नाचगान गरिया छन्, उब्रिया छन्, सब राम्ररी बसिया छन्, वैकुण्ठ अरे वै भने निश्चय यो कुण्ठ कहिले दुःखै नपाइने कस्तो यो गोलकमा। हे प्रभु हजुरले तीर्थयात्रा सबै गरेर पत्नीलाई छोडेर एक्लै आएर एक्लै गर्नुभएको के, कहिले पनि जाम भन्नु होइन के, के भनेर ल्याउनु आएको पत्नीलाई तपाईँले? सधैँ होइन, एक्लै गरेर जग्गा त पाउन पनि हुन्न नि त। रामचन्द्र भगवानको चाहिँ अश्वमेध यज्ञहरूलाई सुनको अश्वमेध बनाएर सुनको सीता बनाएर राखेको कथा हिजो सुनाएँ मैले, हिजो अस्ति कहिले सुनाइरहेछु। पत्नी साथमा गरिया चाहिँ नि सार्थक हुन्छ, धर्मै नभनी त होइन, तपाईँले एक्लै गरेर धर्म भएको हुनाले आउनुभएको पूर्ण हुने रहेनछ भनेपछि के गर्नु त भन्दा यता बस्ने भने फेरि मर्त्यलोकमा जानुहोस् त धर्म गरेर आउनुहोस् भने अर्को जन्म लिएर। अब त बुढा त जहाँ हिँड्दा पनि पत्नीलाई लिएर हिँड्न थालेछन्, वैकुण्ठ जाँदा राख्न पाइन्छ भनेर। त्यसो भएको हुनाले भगवान्ले चाहिने यस्ता प्रकारले सबैलाई साथसाथमा लिएर साथसाथमा सबैमा चाहिने गृह आफ्नो पदवी गृह घरको कामहरू सबै भइरहेको छ, आनन्द छ, आनन्द आनन्दमा बस्ने कुराहरू आइरहेका छन्। प्रभु धेरै भएका र पारिजातलाई यस्ता प्रकारले भगवान्ले सबै कहाँ लाएर एउटा ठुलो छ भनेर लगाइदिनु हो। रुक्मिणीजी अलिकति बढी नजिक हुनुहुन्थ्यो, जेठी पनि हुनुभयो उहाँ, नजिक हुनुहुन्थ्यो, रुक्मिणीलाई भगाउनु भयो, सबैलाई त्यसरी राख्नुभयो। त्यसपछिबाट एक दिन बसिरहेको बेलामा रुक्मिणीसँग कुराकानी हुने, पत्नीसँग सुख दुःखका कुरा गर्नुपर्छ नि, अरू गर्ने होइन, सुख दुःखका कुराहरू सरसल्लाह सबै त गर्ने हो नि। खाँदाखेरि खान दिने, आमाले खाना दिनुभएको थियो, यिनले मलाई खाना दिन्छन्, आमा जस्तो सम्झनु अरे, सरसल्लाह गर्दा सके हो जस्तो, साथी जस्तो सम्झनु अरे, सबै थोक गर्दाखेरि नै भने हमेसा पत्नी हो यिनी भनेर पत्नीहरू भनेर तल पारेर नेचे पारेर कुराहरू गर्नुहुन्न अरे। यसो गर्दाखेरि के भन्नुहुँदो रहेछ रुक्मिणीले भने, म पनि कस्ताकी छोरी हुँ थाहा छ तपाईँलाई, भीष्मकी छोरी हुँ, मेरा दादा चाहिने मलाई लानु नसकेर कुन्नेलपुर आफ्नो गाउँ छोडेर भोजकटमा गएर बस्नु छ, कसकी बहिनी म थाहा छ, सानाकी त होइन नि, मेरा माइती साना छैनन् भन्नुहुँदो रहेछ। एक दिन भगवान्ले सधैँ चाहिँ नि बसेर यसरी चमर हम्किरहनु भएको रहेछ। चमर हम्किरहनु भएको राम्रो तरिकाले चाहिँ नि भगवान्लाई गरिरहेको बेलामा यसो हेर्नु आइछ, सधैँ यिनले ठुल्ठुला गरेका थिएन, आज यिनीसित एउटा कुरा गर्नु पर्यो, के भन्छन् भनेर। ए रुक्मिणी हेर त, तिमीलाई त मैले लिएर आएको त हो, तर तिम्रो मेरो त मेल त मिलेन नि, हामी त गाई चराउनेहरू, ग्वालवाला जात हो हाम्रो, तिमी भीष्मक राजाकी छोरी त्यति ठुली, कस्ता राज्यमा कुन्नेलपुरमा तिमी बसेकी, मैले त तिनी सबै राजाहरूलाई चाहिँ नि आफ्नो आफ्नो बसमा गर्नको लागि लिएर आएको, जरासन्ध 17 पटकमा भागेको थिएँ, त्यसलाई पनि बसमा भनेर लिएर आएको। आत्मसदृशम पतिम भज पो भन्नुहुन्छ त, आफ्नो जस्तै पति भज, तिमीले छोडिदेऊ, मसँग त हुँदैन, हामी त के निस्किन्छौँ, हामीलाई केही पनि चाहिँदैन। यही भन्नुभएको छ भगवान्ले। राजपत्रिसिता भूपै लोकपाल विभूति महानुभाव श्रीमद्भि रूपोदर्य बलोजितै। तिनी सबैलाई खतम गर्नुको लागि मैले तिमीलाई ल्याएको बाबु हेर। अस्पष्ट पथुनम पुंसाम अलोक पथमे, हाम्रो त बाटै थाहा छैन, अस्पष्ट छ, कता जाने कता जाने केही थाहै नभएका हामी। हामी त जे पनि गर्छौँ, जहाँ पनि जान्छौँ, जस्तो पनि गर्छौँ, हाम्रो साथमा तिम्रो विवाह किन भयो? तिम्रा दाजु चाहिँ नि मसित हमेसा रिसिया छन्, भोजकटमा गएर बस्छन्, त्यसो भएको हुनाले तिमीले आफ्नो बाटो आफै गर। वैदर्भे तदवै ज्ञाय तया दीर्घ समीक्षा, तिमीले चाहिँ नि गरेका ध्यानले गर्दा मेरो मन पौलो र पो तिमीलाई लिन गएको। म त हाँस्ने खेल्ने कुरामा केही भनेको आज यिनले मलाई आपत बनाइन् भन्नुभयो भगवान्ले। जुरुक्क उठ्नु भएछ अरे, जुरुक्क उठेर चाहिँ नि उठाउनु भयो, तान्नुभयो, आँखाबाट आँसु पोखिदिनु भयो र भन्न थाल्नुभयो, हे वैदर्भे, हे रुक्मिणी, किन यस्तो आत्तिन्छौ? कहिले कहिले केही पनि भन्न हुन्न र? गृहस्थीको त यस्तै यस्तै गरेर समय बिताउनु पर्छ, अरू दिनहरू त गृहस्थीको समय बिताउनु दिनुहुन्न नि, कहिले कहिले केही गर्नुपर्छ अरे। माना मामा वैधुर्य सुयथा जाने त मत परायणम, तिमीले मलाई माया गर्छौ भन्ने त त्यसै थाहा छ क्या, त्यत्रा सबैलाई जितेर तिमीलाई ल्याएको थिएँ भनेर फकाउन थाल्नुभयो। शैवम भवत राजन वैदर्भी परिशान्त भगवान्ले बडा शान्त गर्नुभयो। रुक्मिणीले भगवान्को ठुलो ध्यान गर्नु, हजुरले भनेको कुरा त ठिकै हो, मलाई हजुरले चाहिँ नि ग्रहण गर्नुभएको, हे प्रभु मलाई नछोड्नुहोला। भगवान्ले भन्नु त्यस्ता कुरा नगर, तिमीले के भन्छौ भनेर पो मैले भनेको थिएँ। साध्यता सतु कामै त्वं राजपुत्र पल्लम हित, के भन्छौ तिमीले भनेर मैले यस्तो तिमीलाई जिस्क्याएको हो। तर भन्नु हो त भन्दाखेरिमा गृहस्थीले कहिले कहिले चाहिँ नि यस्तै प्रकारका कुराहरू र दिनहरू बिताउनु पर्छ अरे, कहिले कता झगडा गर्ने, कहिले कता झगडा गर्ने गरेर गर्नुपर्छ। यो चाहिँ नि यमां भजन्ति दाम्पत्यं तपसा परचर्या कामात्मानुपवर्गे मोहित ममाया। तिमीले सानैबाट भजन गरेको, मलाई सबै गरेको, त्यसो भएर मैले तिमीलाई गरेको, तिमीलाई मैले ग्रहण गरेको हो। यस्ता प्रकारको भएन भने गृहस्थीको जीवन यसरी बिताउनु पर्छ भनेर घरमा झगडा आदि कहिले कहिले हुनेलाई सबैलाई चाहिने ऊ गराइदिनु भगवान्ले सम्झाउनु भयो। अब चाहिने रुक्मिणीले छोड्नु नभनेर रुक्मिणी बडा आनन्दले सेवा गर्दै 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 रहनुभयो। नत्वा चाहिने अब रुक्मिणीलाई प्रद्युम्न जन्मेको कथा मैले यहाँहरूलाई सुनाएँ। रुक्मिणीलाई जन्मेपछि अरू सबैले के भन्न थाले, हामीलाई पनि त चाहियो नि त, हामीलाई पनि हुनु पर्यो भनेर किचित गर्न थाले। भगवान् त्यहाँबाट कहाँ जाने भनेर कैलाशतिर लाग्नु हो ध्यान गर्न भनेर। म चाहिने यस्ता प्रकारले म तपस्या गर्न जान्छु, तपाईँहरू सबै यहीँ बस्नुहोला, यस्ता प्रकारले बस्नुहोला प्रभु। यहाँ चाहिने सूर्य अस्त भएपछि यहाँ मान्छे चलाएर बाहिर भित्र बाहिर नगराउनु होला, नदीबाट यो गर्नुहोला, सबैका घर घरमा राम्रा प्रकारको चर्कन सुरक्षित गर्नुहोला, चौकीदारहरू सबै द्वारपाल राख्नुहोला, बडा सम्झाउनु हो र प्रभु शुभ लक्षण शुभ घडीमा कैलाशतिर जानुभयो। कैलाशतिर जानुभयो। विभिन्न पुराणका कथाहरू यस्ता विचित्र आउँछन्। उहाँ जानुभयो, उहाँ गएर भगवानका पार्षद उपमन्यु भन्ने हुनुहुन्छ। उपमन्यु कस्तो हुनुहुन्थ्यो भने गरिब ब्राह्मणका छोरा हुनुहुन्थ्यो, अत्यन्त गरिबका। मामा घर जानुभएको रहेछ। मामा घर अलि धेरै दुध रहेछ कि, हामी दुध खान्छौँ नि साँझ दुध रहेछ। त्यहाँ गएपछि त दुध खाइरहनु पर्ने, खोजिरहनु जति पनि। अब त्यहाँ अरू थिए, धेरै थिए, धेरै थिए, पुग्ने पुनः पुग्ने के थियो, आमालाई चाहिने शरम लागेछ, माइत आएको दुधै दुध भन्ने, दुधै दुध भन्ने। यसो एक दिन चाहिने पिठो सेतो बनाउनु भएछ, लगेर दिनुभएछ। मान्दैन त, थुक्छ त, दुधै चाहियो मलाई भन्ने भएन, माइत बस्नु भनेर बिचरा कहिले कहिले त्यस्तो पर्छ नि होइन, कसै सहलान् कसैले नसहलान्, बालखालाई कति होला दुध।
च्याप्प बालखाला काखा लिएर आफ्नो घर आउनुभयो। अब घरमा दुधै छैन, गरिब बनाउनुहुन्छ, यताउता हाट गरेर ल्याएर खानु पर्थ्यो। कहिले पिठो सेतो बनाएर दिने, कहिले के गर्ने गर्नुहुन्छ। आमा दुध कहाँबाट प्राप्त हुन्छ भन्दा दुध त भगवान्ले दिनुपर्छ बाबु, तिमीले हामीले भनेर हुँदैन, कसले दिने, को हो भगवान् भनेपछि यो त नारदजीलाई सोध्नुपर्छ। नारदजीको उपासना गर्नुभयो, नारदजी आउनुभयो, कुन भगवान्को ध्यान गरेर चाँडै खुसी भएर हामीलाई भने यो चिज पाइन्छ। नारदजीले भन्नुभयो आँसु तुष्यते कोप्यते, तुरन्त एउटा बेलपत्र चढाइदिए पनि खुसी भइहाल्ने, यति केही भयो भने पनि ऋषि नै देवादेव महादेव तुरन्तै ऋषि नै जानुहोस् भनेर बाबु जानुभएछ। उपमन्यु जानुभयो, आमाका काखबाट जानुभयो र चाहिँ नि देवादेव महादेवको ध्यान गर्न थाल्नुभयो। जल खाएर गर्नुभयो, फल खाएर गर्नुभयो। त्यस्ता तरिकाले एउटा खुट्टाले टेकेर ओम नमः शिवाय ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जप्दा जप्दै भगवान्ले भन्नुभयो चाहिँ नि देवादेव महादेवले, हे पार्वती हेर त यो संसार डगमगाउन थाल्यो भन्नु। पार्वतीले सबै ऋषिमुनि गएर प्रार्थना गरे। एउटा चाहिँ नि उपमन्यु नाम गरेका एउटा बालकले मेरो ध्यान गरेका छन्, जाम हिँड दुइटै, उसले दुध खोजेको, जाम हिँड त दुध खाउ तिमीले भन्नुभएछ र पार्वतीलाई लिएर आउनु, हे बाबु किन गरिरहेको छौ, के हो तिम्रो ध्यान यस्तो हो, पूर्ण भयो ध्यान छोड भन्नु र हात जोडेको बेलामा पार्वतीलाई काखा लिएर दुध खुवाउनु पर्यो। दुधै दुध भनिएकालाई दुधै दियो तिमीले, भइहाल्यो, तिम्रै पार्षद हाम्रो ज्येष्ठ पुत्र जस्तो बनाएर राखौँ भनेर राख्नुभएको थियो। त्यही देवताहरूका भगवान् शिवका पार्षदहरूमा भगवान् यताबाट घुम्दै फिर्दै टपक्क कैलाश पुग्नुभयो चाहिँ नि भगवान् श्रीकृष्ण हैमन्यलाई त्यहाँबाट चाहिँ नि सोध्नुभयो उपमन्युलाई। उपमन्युले सबै ज्ञानका कुरा ध्यान बताएर शिवजीको आज्ञा लिएर ध्यान गर्नुभयो। भगवान् देवादेव महादेव खुसी हुनुभयो। हे प्रभु के हो भन्न पर्दैन, जन्मिहाले रुक्मिणीलाई सबैले भन्छन् के गर्ने हो, गृहस्थी जीवन कसरी चलाउने भनेर आएको। ल जानुहोस्, तपाईँलाई दुःख हुँदैन कहिल्यै, तपाईँ संसारका श्रेष्ठ सबै भइहाल्यो, सबैसित 10-10 चाहिने हुनेछन्, यसरी पो दिनुभयो भगवान् त। भगवान् फर्केर आउनुभयो, द्वारकामा आउनुभयो। आउँदाखेरि भगवान्को ठुलो सत्कार भयो प्रभु। सबै द्वारकावासीहरूले माला लाउने, पूजा गर्ने, अर्घ दिने गरेर भगवान्को अत्यन्त ठुलो चाहिने सत्कारहरू गरे। प्रत्येकसित 10-10 चाहिने दरले बच्चाहरू जन्मेका कथाहरू आउँछन् प्रभु। सबैका 8वटाका नाम चाहिने यहाँ छन्, भन्न थालौँ भने समय जान्छ। यहाँ नाम सबैको आइरहेछ। अष्टौ महिष्यं तत्पुत्र पदुनानिन घृणामिते। रुक्मिणीका यिनीहरू चारुदेन सुदैरन्द चारु देह वीर्यन सुचारु चारु गुप्त भद्र चारु तथा परह चारु चन्द्र विचारु चारु दशमो हरे। पर्दुम्न प्रमुखा जाता रुक्मिणी नाभमा पितु बाउ जस्तै थिए अरे कि, बाउ जस्तै अरे रुक्मिणीकै त्यो पर्दुम्न के पर्दुम्न पनि कहिले कहिले बाहिर गएर आउँदाखेरि उताबाट आउँदै हुनुहुन्छ भने रुक्मिणी चाहिँ नि पर्दुम्न आउँदाखेरि रुक्मिणी भुल्नुहुन्थ्यो अरे, कृष्ण आए मान्नुहुन्थ्यो अरे, नजिकै आउँदैन, नजिकै आउँदाखेरि भगवान् आए मानेर ओहो आउनु आउनु भन्ने आएपछि त माता तरी भनेर चाहिँ नि ढोकिदिने, ओहो म भुलेँ। त्यस्तो चाहिँ नि एउटै अवसर त्यस्तै आफू जस्तै सबैका 16,108का सबैका चाहिँ नि पुत्रहरू सबै हुँदै गए प्रभु। यस्ता प्रकारले गृहस्थ जीवन चल्दै गयो। अब अगाडि कुरो एउटा आइरहेछ प्रभु। यस्ता प्रकारले भगवान्ले भन्दै हुनुहुन्छ, हे राजन, सुखदेवजीले परीक्षितलाई तपाईँलाई मैले धेरै भगवान्का वंशका कथाहरू सुनाइरहेको छु। यिनै हुन् कथा भनेका, यिनै हुन् पुराण भनेका। पहिले भनिएका कथाहरूलाई पुराण भनिन्छ प्रभु। यस्तै राजा कथा भनेको थिएँ नि मैले, होइन? सबै पृथ्वी कसलाई दिए बलि राजाले? वामन अवतार भगवान्लाई 3 पाउमा आइदिए नि बलिले, होइन? उनी चाहिँ नि तिनी बलिका चाहिँ नि छोरा सय छोरा मध्येका जेठा यिनी बाणासुर थिए। अब बाबुबाजेको संस्कार सबैमा जान्छ। कुल भन्छन् नि, कुलकी छोरी मूलको पानी पनि भन्छन् नि। कुल गरे आफ्नो कुलले गर्यो गर्नुपर्छ अरे, तिनी कथाहरू विस्तृत आउँछन्। कुल गरे अब के रहेछ भने बाणासुर भगवान देवादेवको महाभक्त रहेछन्, अत्यन्त ठुलो भक्ति गर्ने देवादेव महादेवको।
भगवानलाई शिवजीलाई बेलपत्र नचढाइकन नम शिवाय नभनिकन कहिले पनि खाने होइन प्रभु, ध्यान गरे गर्ने भगवानले दर्शन दिनुभयो। हे प्रभु हजुरको ध्यान गर्नु भनेको यो हातले त पुगेन त, मैले के गर्ने होला प्रभु, हजुरको ध्यान गर्नु त मलाई मन थियो, एउटै हात छ, कति खोजेको भन्दा धेरै भयो हुन्थ्यो कि हजार भन्थ्यो, ल त सहस्र हातले ल पूजा गर भनेर छोडिदिनु भएको छ भगवान्ले। मेरै पूजा गर्ने भने ध्यान गर्ने भने धेरै हात पाएर गर्छ भने के भयो त, बाणासुरलाई दिनुभयो, जानुभयो कैलाशतिर। अब यता चाहिँ नि बाणासुर यस्ता प्रकारले चाहिँ नि भगवानको ध्यान गर्दा गर्दै गर्दा गर्दै भगवानको पूजा गर्दै एक दिन ध्यान गरे, भगवान प्रकट हुनुभयो। देवादेव महादेवको ध्यान गरे, उनले ठुलो ध्यान गर्थे, प्रकट हुनु भन्न थाले चाहिँ नि बाणासुरले, हजुरले मलाई हात त दिनुभयो, यिनी चिला छन् प्रभु, यिनी हातसित लड्ने कोही पाइन, हजुर हुनुहुन्छ कस्तो लड्ने होला पो भन्छ त, हो त दिइसकेको। हे मूर्ख, तँलाई तेरो हात काट्ने चाहिँ नि म समान जन्मनी छ भनिदिनु भयो भगवान्ले। लौ जा भन्नु जानु कैलाशतिर। समय बित्दै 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 गयो। उनकी छोरीको नाम बाणासुरकी छोरीको नाम उषा थियो। बाणासुरकी छोरीको नाम उषा थियो। अब राजाका छोरीहरू दरबारभित्र बस्ने पर्व, दरबारभित्र अत्यन्त तरिकाले बसेको बसै गर्ने। त्यसो भएको हुनाले बाँचै बस्दथिन् प्रभु। एक दिन तिनले सपना देखिछन्, सपना देखिछन्, यस्तो पुरुषलाई सपनामा देखिछन् तिनले, यस्तो पुरुषलाई सपनामा देखिछन् कि शङ्ख चक्र गदा पद्मले अत्यन्त राम्रो अत्यन्त राम्रोलाई देखिछन्। पछिबाट जागेपछि बिहान त उनी त बडा विचित्र तरिकाले विह्वल भइन्। अब चित्रलेखा नामकी मन्त्रीकी छोरी थिए, चित्रलेखा थिइन् एउटी मन्त्रीको, उनका साथीहरू थिए त्यहाँ, मन्त्रीका छोरीहरू सबै बस्थे। किन आज तिमी चिन्ता गरिछौ, के भयो नानी तिमीलाई भनेर उषालाई सबैले सोध्न थाले। सोटुक्क भन्छु है त भनेर मैले आज सपना त यस्तो एउटा केटालाई देखेँ, यस्तो राम्रोलाई देखेँ, त्यसैसित बिहा गर्नु भए हुन्थ्यो भन्छन्। बडा राम्रो देखेँ अरे, बडा राम्रो देखेँ। त्यसो भने हामीले चित्र बनाइदिन्छु, तिमीले भन्न सक्छौ भनेर बर्बा विष्णु महेश्वर जति देवदेवता थिए चित्र बनाउँदै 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 गइन्। रामको चित्र, भगवान कृष्णको चित्र, जसको पनि थियो चित्र बनाउँदै गइन्। प्रद्युम्नको चित्र बनाइन्, होइन भन्छन् कि त्यही भन्दा भन्दै चाहिँ नि भगवानका नाति अनिरुद्धको चित्र बनाउँछिन् त। अनिरुद्धको चित्र बनाइन् नाति। ओ असो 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 यही हो यही हो पो भन्छन् त्यहाँ त, यही हो गरे, यही हो प्रभु मैले देखेको त यही हो। अनिरुद्धम विलिखतम भिक्षो सौ अवाङमुखी हेरिया, तिनलाई देखे त लाज मानेर सोसो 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 इति प्राह आत्तिएर यही हो यही हो यही हो यही हो भनिन्। देखेर चित्र बनाउँदै प्राह स्वयं समयमाना महीपते। सुखदेवजीले भन्नुहुन्छ तपाईँलाई कतेर कतेर यस्ता कथा पनि सुनाउनु पर्छ मैले, पानी नखाएर बस्नु छु बस्नु छ तपाईँ। ध्यानमा यिनी कथा पनि राम्रै हुन्छन्, ध्यानीका कथाहरू हुन्, भक्तका काम योगमा स्थितम गृहीत्वा शोणितपुरं तस्यै प्रिय अदर्श। शोणितपुर नामको राज्यमा तिनलाई दौडाएर चाहिने लिएर आइन्। त्यो कसैले नदेख्ने गरी पलङमा सुताएको रहेछ, कसलाई भन्दा अनिरुद्धलाई। तिनलाई च्याप्टै लेखाएर लिएर आइन् प्रभु, लिएर आएर त्यहीँ ल्याएर राखिदिन्, त्यहाँ लिएर आइन् चित्रलेखाले। अब राख्दै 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 सानै बच्चा ल्याइदिन्, सेवा गर्दै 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 गइन्। धेरै दिन बितिसकेपछि त उनले त आफ्नो चाहिँ नि बालखको छोरा जस्तोलाई पालेको भाव छोडेर चाहिँ नि पतिको भाव गर्न लाइन् उषाले। अब भगवान्ले भन्नुहुन्छ किन हो यस्तो गरेको, सबैले किन गरिरहेको यो, तिमी को हौ भन्दाखेरि हे प्रभु यो तपाईँलाई मैले पति मान्न चाहन्छु भनेर यस्ता प्रकारले भनेर धेरै दिन भयो, धेरै वर्ष बिते, राजाको दरबारमा कसैलाई पनि थाहा भएन। भित्रीले गएर भन्दैन त के, बाहिरलाई थाहा छैन। अब एक दिनको कुरा हो, एक दिन के भएछ भने राजाका चाहिँ नि के छ भनेर त्यहाँ खान तलास गर्न भित्र भनेर कोही पुलिसहरू कस्तै गुप्तचर गएका रहेछन्। यतातिर जान हुन्न गरे, यहाँ चाहिँ यतातिर कसैलाई पनि खान तलास गर्ने अधिकार छैन। बाणासुरले गएर हेरेर चाहिँ नि मन्त्रीहरू सबै मिलेर आएर भन्न थाले, तपाईँकी छोरी साँच्चै हो त भुस्तिङले बस्यो छ है, तिनलाई आमालेर बसिछन् त्यहाँ उषा के हो यो भनेर ट्याक्कै भन्ने राजालाई अत्यन्त चाहिँ नि दुख लाग्यो। राजा सबैका साथमा जाँदाखेरि टपक्क बसिरहेको चाहिँ नि भेटाउनु भयो। भेटाएपछि यो को हो? यो अनिरुद्ध हो। लडाइँ गर्नु खोज्नु बैला बैला थिए तर गृहपुम्बी रेमे प्रार्थना समम। अब उनी चाहिँ नि चिन्ता गरेछन्, हेरेछन्, सबले त्यस्ता प्रकारले ल्याएर त्यहाँनिर त्यहाँ राखे। प्रभु लडाइँ अत्यन्त ठुलो हुन थाल्यो। यता भगवान्ले थाहा पाउनु बाणासुरले प्रभु भनेर उताबाट भगवान आउनुभयो। अब लडाइँ हुने बेला भयो। बाणासुर देवता देवादेव महादेवको चाहिँ नि भक्त भएको हुनाले महादेवलाई नमस्कार गरेर पुकारे, ध्यान गरे, ज्ञान गरे, वन्दना गरे। महादेव यताबाट आउनु, कृष्णको र महादेवको चाहिँ नि धेरै दिनसम्म लडाइँ भयो। भगवान्ले सोध्नुभयो देवादेव महादेवले यिनीसँग लडाइँ गरेर जित्न सकेन, यिनी के के गर्छन् के के गर्छन्, जानु कैलाशतिर लाग्नुभयो। कैलाशतिर लाग्नुभयो। लागिसकेपछि लडाइँ धेरै हुँदै हुँदै गए। धेरै भइसकेपछि भगवान्ले चाहिँ नि तिनी हातहरू थिए नि हजार हात सब काट्दिँदै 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 चाहिँ नि शाखा वनस्पति भन्नुहुन्छ चाहिँ नि सुखदेवजीले, हे राजन, भगवान देवादेव महादेवले चाहिँ नि भन्न थाल्नुभयो, हे प्रभु मेरो दिनुभयो। भगवान्ले भन्नुभयो देवादेव महादेवलाई, मैले पहिल्यै चाहिँ नि प्रहलादको कुललाई चाहिँ नि नाश गर्नु छैन भनेको, प्रहलादकै मैले यिनीहरूको वंशलाई चाहिँ नि नाश गर्दिनँ भनेर मैले वरदान दिएको प्रहलादलाई हो भन्नुभयो। र लडाइँ भइरहेको थियो। बाणासुरकी आमा आइन् कोटरा, कोटर आएर भगवान्को लडाइँका बिचमा आएर कपडा फालेर अगाडि नाङ्गी भएर उभि। भगवान् चाहिँ नि देखेर च्यात्तै फर्कनुभयो, नाङ्गो देख्नुभयो र फर्कनुभयो। त्यहाँबाट लडाइँ चाहिँ नि बन्द भयो। प्रभु अब विस्तार भयो। तन्मता कोटरा राम नाम नाम शिरोरा पूर्ववतस्य कृष्णाया पुत्र प्राण परीक्षा, प्राण बचाउन लगाए भगवान्लाई हात जोडेर नाङ्गे भएर आइन्, भगवान् त्यहाँबाट फर्किहाल्नुभयो। यस्ता प्रकारले ज्वरो आदि गरी सबैले यहाँ लडाइँ गरेका छन्। बडा ठुलो चाहिँ नि धर्म कर्म हुन जान्छ, सबै हुन्छ। यो अति राम्रो कुरा हो। देवता चाहिँ नि कृष्ण र भगवान् शिवजीको कथा रहेछ, दुईटा होइन चारवटा राखिदिनु रहेछ। पाठशालामा के भयो त्यो नकुत भयो र देवताहरूको चाहिँ नि पार्षद भएर बस्नु पाउने अरे। भगवान्ले भन्नुभयो यदु वंशहरू जङ्गलतिर गइरहेका रहेछन्, तिर्खा लाएर कुवामा पानी खान भनेर जाँदाखेरि त बिचमा छेवारो देखेछन्। छेवारो देखे तिनीहरूले, छेवारो देखे यताबाट छेवारो झिक्न खोज्छन् सक्दैनन्, उता झिक्न खोज्छन् सक्दैनन्। धेरै बेरपछि भगवान् कृष्णलाई पुकारेछन्, हे प्रभु यहाँ हेर्न आउनुहोस् त, हामी पानी लिन भनेर आएको, यहाँ त छेपारो छ, यताउता जाँदै जाँदैन, हामी त सक्दैनौँ, मरवार पऱ्यो परवार। भगवान् आउनुभयो। भगवान् आएर एउटा सानो यस्तो केही लिएर धर्सो लिएर यसो गर्नुमा थियो, पट्ट बाहिर आइहाल्यो। बाहिर आएर दिव्य रूप भयो, दिव्य रूप भयो, बडा राम्रो भयो, बडा राम्रो भयो, बडा राम्रो भयो। भगवान्ले सोध्नुभयो, हे बाबु तपाईँ को हो के हो भन्दाखेरिमा हजुर को हो, मेरो निर्ग नाम त हजुरले सुन्नु पर्यो, म निर्ग नामहरूको राजा हुँ, म निर्गो नाम नरेन्द्र हम इच्छाको तनय प्रभु, म निर्ग हुँ के मेरा चाहिँ नि म दान गर्नेमा श्रेष्ठ दानी हुँ म, मेरो कथा हजुरले सुन्नु पर्ने हो। पृथ्वीमा रहेका जति चाहिँ नि बालका कण हुन्छन् त्यति गाई मैले दान गरेको हो। तर एक दिन के भएछ भने कुनै कसैको टिको नलाउने ब्राह्मण हुन्छ नै यस्ता, कसैको टिकै नलाउने ब्राह्मण, कसै दुईजना खैस भ्रष्टाको मम गोधने दिनदिनै मैले दान गरेर मात्रै खान्थेँ, हजारौँ गाईहरूलाई मैले दान गर्थेँ, एक दिन कहिल्यै दान नगर्ने, आज दान गरे गाई भोलि होइन है, त्यस्तो कथा सुने वा नसुन होइन भन्नु होला। कुनै टिकै नलाउने ब्राह्मणकी गाई हो नि, तिनी गाई चाहिँ नि आइछन्, गाईसित मितिएर र उहाँले दान गर्नुभएछ। दान गरेर बाहुनले भेटाएपछि त गाई डोर्या लिएर गएको। अब कहिले टिकै नलाउने ब्राह्मण थिइन्, कच्छ चाहिँ दुईजना कैछ भ्रष्टाचार म गर्ने सम्प्रेक्ता विजय साच मया दत्ता दुईजातै, त्यसलाई मैले विधिवत दान गरिदिन्छु। दुइटैले लिएर आए, मलाई निर्गले दिएको गाई हो यो, निर्ग राजाले दिएको, मेरो गाई भनेर गाईवाला आए। मैले तिनी गाईवालालाई भने, प्रभु मैले हजारौँ गाई दिन्छु, मैले लाखौँ गाई दिन्छु, घटोग्ने सदृशा गाव घडा जत्रो कचौडो भएका गाई दिन्छु, हजुरले मानिदिनुहोस् न, यो गाई त मैले हरिओम तत्सत गरिसकेको छु भन्नुभयो। घटोग्ने सदृशा गाव तवेदम तव तिष्ठतु, घडा जत्रो कचौडो भएका गाई तिमीले राख, मलाई मेरै गाई चाहिन्छ भने बाहुनले, मैले अर्का केही लिँदै लिन्न, अर्काको लिन्न भन्नुभयो, मान्नु भएन। अब नमानेपछि मैले के गरेँ भने हुन्छ अब केही लागेन मेरो, मैले धेरै अनुरोध विनय मैले गरिरहेको थिएँ प्रभु, केही नलागेको हुनाले लैजानु। ताम नियमानं तत्स्वामी दृष्टो वाच ममेति तम ममेति प्रतिजग्राह निर्गमे दत्तवानिति। देशपछिबाट गाई गइहाल्यो। गाई गइसकेपछि मलाई चाहिने वृद्ध अवस्था भयो, मलाई धर्मराजले सोध्नुभयो, नरकमा लानलाई यमराज, धर्म गरेका लानलाई धर्मराज भनिन्छ नि दक्षिणतिर। होइन तपाईँले दान त धेरै गर्नुभएको थियो, एक दिन पाप पनि गर्नुभएको, पहिले पाप भोग्नुहुन्छ कि धर्म भोग्नुहुन्छ भनेर सोध्नु हो मलाई। धर्मराजले धेरै दान गर्नेलाई सोध्ने भयो नि, पहिले पाप भोग्ने कि धर्म भोग्ने? पापै भोग्नु पर्यो, मैले धेरै गरेको छैन भने पापै भोगौँ, पछि आएर धर्म भोगौँला भनेर भन्दा भन्दै म छेबारो भएको थिएँ र भगवान्को हातबाट छोएँ भने मुक्ति हुन्छ भनेर भनिएको थियो, त्यतिखेर वरदान पाएको थिएँ। हे प्रभु मैले त्यही भएर म छेबारो हुन परेको, मलाई प्रभु हजुरको चाहिँ नि स्पर्श हुँदा हुँदै म चाहिँ नि देवरूप भएर आफ्नो रूप भएको छु प्रभु भनेर आफ्नो सबै प्रकारको चाहिँ नि आफ्नो स्वरूप दानी स्वरूप बताउनु भयो। भगवान्ले यहाँ यदुवंशहरूलाई सबैलाई खडा गरेर राख्नु होला, सबै थोक पचाउन सकिन्छ अरे, सबैलाई भन्नु हो, सबै थोक हलाहल विष पच्छ गरे, सबै अनागतम हलाहलेन कोही हलाहल विष पच्छ अरे, सबै थोक पचाउन सकिन्छ अरे, ब्रह्मस्व पच्दैन अरे, ब्रह्मस्व पचाउन सकिन्न अरे, अरू सबै पच्छ, जे पनि पचाउन सकिन्छ, तर हे बाबु यो चाहिने पचाउन सकिन्न, यो तिमीहरूले बुझ भनेर सबैलाई चाहिने त्यहाँ राखेर सबै खेतदान, अहिले त खेतदानका आँटोहरू भूमिदान भनेर होला यति राख्ने, खेतदान गर्ने भने त्यहाँको पानी आफ्नो।
ध्यान गरेको।
जैमिनी ऋषिले भन्नुहुन्छ, म जैमिनी ऋषिको कथा मैले अस्ति सुनाएको थिएँ यहाँहरूले, अथातो धर्म जिज्ञासा जैमिनी मुनि उक्ति छ। जैमिनी ऋषि ऋषि मुनिहरूसँग आएर बस्नुहुन्थ्यो, 28,000 ऋषिहरूसँग आएर यसो बसेर धर्मका मात्रै कुराहरू पनि त अरे, कसैको कुरा नहेर्छ कुरै हुँदैन, हुन्छ र केही हुन्छ भने भन्नुहोस् क्या, फल्नु यस्तो सुनेको थियो, यो यस्तो भने एउटा ल्याउन लायो लायो त्यहाँबाट गयो, त्यही सुकिलो त त्यतै गयो। आफू कस्तो त हामीले थाहा पाउन नआउने, आफूले ढोका ऐना राखेर बाहिर आउँदा भित्र जाँदा हेर्ने भने बलिराजा बस्नु छ नि, गयो बलिराजा ढोका भयो भने त्यो हेर्ने भने बल्ल थाहा हुन्छ आफू के छ। हामीलाई आफै हेर्ने हो भने मलाई अर्काले केही भन्दाखेरि मलाई दुःख लाग्छ, गाली गर्दा दुःख लाग्छ, नमिठो खाँदा मलाई अन्यथा खाँदा नमिठो हुन्छ, यस्तो खाँदा पेट दुख्छ भनेर विचार गर्ने हो भने त अर्कासित त्यस्तै बोले के को झगडा हुनु थियो त्यहाँ। घरलाई स्वर्ग बनाउनु भनेको त बल्ल स्वर्ग जानु हो, यहाँ स्वर्ग भएन भने त जान सकिन्न बाबु भन्नुहुन्छ नि सुखदेवजीले परीक्षितलाई। तपाईँले अलिअलि दान दक्षिणा गर्नुभएको थियो, त्यही पनि बुद्धि बिग्रो र तपाईँ यहाँ आउनु हो, आफ्नै वंशको भनेर सुनाउन आएको भन्नुहुन्छ। व्यासकै छोरा त हो, व्यासकै नाति पलाती यता आउनु हो क्या, व्यासका पाण्डवहरू है, पाण्डवका अर्जुनहरू है, अर्जुनको चाहिँ नि प्रद्युम्न हो, नाति त हुनु हो क्या नि परीक्षित, यतातिर उता व्यासका पुत्र आफ्नै वंश हुनाले सुनाउन आएको म, बोलाएर आएको नि होइन, आफै आएको भन्नुहुन्छ सुखदेवजीले। यस्तो चाहिँ नि भन्दै भन्नुहुन्छ प्रभु। त्यसो भएको हुनाले यो कथा बडा विचित्र कथा यहाँहरूलाई सुनाउँदै सुनाउँदै हामी हिँडिरहेका छन्। नारदजीलाई सम्झाउनु भगवान्ले, अब तपाईँले यस्तो नगर्नु होला प्रभु भनेर दान दान सब गरेको देखा नारदजी आएर नारदजी ब्रह्मलोकमा कैलाश लोकमा गएर सबै ठाउँमा भगवान्का गान गर्दै गर्दै मलाई बडा आनन्द आएको छ, भगवान्का भक्तका कथाहरू मलाई सुनाइदिनुहोस् भन्न थाल्नुभयो। कोन श्रुत्वा सकृत वर्णन उत्तम श्लोक तथा विरमेत विशेषज्ञ हो विषण्ण काम मार्ग। हामीहरू गृहस्थी चाहिने गृहस्थी काममा रहेर व्यस्त भएका, ममेति बध्यते जन्तु नममेति विमुच्यते, यो पनि मेरो हो यो पनि मेरो हो गरे गर्दै बसिरहेका हामीलाई प्रभु भगवान्का कथाहरू सुनाइदिनुहोस् भनेर यत्र दिनसम्म नखाइकन बस्दाखेरि पनि मलाई प्रभु पानी हात पनि गरेर पनि भोक लागेको छैन भन्नुहुन्छ परीक्षित राजाले। सूतजीले भन्न विष्णु रातेन सम्पिटो भगवान बादरायणी वासुदेव भगवती निमग्न हृदय प्रवृत्त हो। सुखदेवजीले बडा राम्रो तरिकाले भन्न थाल्नु परीक्षितलाई, तपाईँलाई एउटा भक्तका कथा सुनाउँछु, गरिब ब्राह्मण सुदामाको कथा सुनाउँछु भन्नुभयो। केही साथी जग्गा कति ब्राह्मण हो ब्रह्मवित्तमा कृष्णका एकजना सखा हुनुहुन्थ्यो भन्दाखेरिमा हुनुहुन्थ्यो प्रभु सुदामा हुनुहुन्थ्यो अरे, एकजना सखा हुनुहुन्थ्यो। सँगै गुरुकुलमा बसेका, सँगै गुरुकुलमा पढेर बनारसमा बस्दा बस्दाखेरिमा बसेका, सँगै पढेका, सँगै बसेका चाहिँ नि हुनुहुन्थ्यो सुदामा। अब भिक्षा गरेर ल्याएर खाने, भिक्षै गरेर ल्याएर जीवन बिताउने प्रभु। यस्तै हुँदा कहिले कहिले पत्नीसित भन्नुहुँदो रहेछ सुदामाले, भेट्न जाने हो कि कृष्णसित त मैले सँगै पढेको हुँ। यहाँ पहिले पहिले हामीले सुन्थ्यौँ महेन्द्रसित के अरे वीरेन्द्रसित सँगै पढेका हुँ नि बुढा नीलकण्ठ भन्थे कि कसै। सुखमा त जति पनि जुटाएर खुवाइन्छ नि, मान्छे कति आउँदाखेरि बाहिर बसेर ल खानु पकाउ चिया बनाऊ, अब कता ढोकाएर गएर चिनी ल्याउने नभए कहाँ चियापत्ती ल्याउने, पल्ला घर वल्ला नहोला उसलाई भन्न भइहाल्यो। कति पाहुना ल्याइदिए पनि भयो, के के जुटाउने तरकारी छैन कि केही छैन कि। त्यस्तै बेलामा चाहिँ नि भन्छन् नि भान्से खुसी हुने भने आँसु राखेर पनि मिठो पकाउँछन् भन्ने कथाहरू आउँछन्। अब पत्नीले धेरै भन्नुभयो, यो प्रभु धेरै दुःख भयो, बच्चा बच्ची पनि धेरै भइसके, यिनलाई कसरी लालन पालन गर्ने, एकपटक जानुहोस् न त प्रभु, सुदामालाई एकपटक जानुहोस् न त हजुर भनेर अनुरोध गर्ने भयो। देवादेव महादेव ऋषिया बेला त पार्वतीले भनेर च्यात्तै छोड्नुहुन्थ्यो, मान्न पऱ्यो कि हुन्छ जान्छु भनेर हिँड्न थाल्नुभयो। जान्छु भनेर हिँड्न त थाल्नु, म जाने आज कहाँ हो भन्दा द्वारकामा जाने हो सुदामा। दरिद्र सिरमाना दिन्थ्यौ र कहीँ केही जग्गा लिएर जानुपर्छ भन्ने कथा हिजो पनि सुनाएको थिएँ नि मैले। यति केही लिएर जानुपर्छ, खाली हात गुरु कहाँ, आफ्नो मान्यजन कहाँ, आफूभन्दा ठुला कहाँ खाली हात जानुहुन्न गरे, यति लिएर जानुपर्छ। मैले हिजो पनि भनेको थिएँ नि, हामीलाई गुरुले म पढाउँदा भन्नुहुन्थ्यो दातुन गर्ने दाउरो लिएर जानु बाबु, अरू केही नपाए भन्नुहुन्थ्यो कि, यति केही लिएर जाने अरे। केही दिन्थ्यौ र भनेर पत्नीलाई भन्नुभयो, केही दिन्छ अपि अपि अस्ति उपायम किञ्चित गृह कल्याणी दियताम, केही दिन्छ केही उपाय चाहिँ यति राखिएको छ भन्दा कताबाट ल्याएको मागेर ल्याएर भिक्षा गरेर ल्याएको चाहिँ नि कन्का रहेछ। यति कन्का ल्याउनु हो, बाँध्ने राख्ने ठाउँ पाइएन। धोती चेत्नुभयो, चेतियो धोती लाउनुहुन्थ्यो, चेतेर त्यसैमा कुटेर दिनु र यस्तो गोजीमा राखिदिनु भयो, घुसारिदिनु भयो। अब सुदामा हिँड्नुभयो द्वारकामा जानु भनेर जाँदा जाँदा बडा विचार गर्नुभयो, त्यो द्वारकामा जाने हो। कथा धेरै राम्रा सुनेका छन्, यस्ता लुगा लाएको छु मैले, यस्तो तरिकाले म हिँडिरहेको छु प्रभु, मलाई के भन्नु होला, आयो भन्नु होला कि होइन थाहा छैन, चिन्दैन भन्नु होला, के भन्नु होला प्रभु भन्दै भन्दै जानु। सुन्नु त, गृहम दुई सहस्राण महिषीणाम अरे दुई भन्न त 16,000 दुई अष्ट 16,108 भन्छन्। के हो के हो, हामी एउटीकै आत्मले आछौँ यहाँ, के होला प्रभु कसो होला भन्दै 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 पुग्नु। धेरै ढोकाहरू द्वारहरू द्वार कहाँ गएर पार गर्दै गर्दै जानुभयो प्रभु। यसमा चाहिँ नि मैला लोला लाएको धुलै धुलो भएको चाहिँ नि चेत्तिकै चेत्तिका मैला लागेको एकजना आछन् प्रभु, ब्राह्मण हुँ भगवान कृष्णलाई भेट्ने हो, सुदामा मेरो नाम हो भन्छन्। भगवान्ले सुन्दा त जुरुक्क उठ्नु र भगवान् हिँडिहाल्नुभयो। अब त्यहीँ रुक्मिणी हुनुहुन्थ्यो, सत्यभामा त्यहीँ हुनुहुन्थ्यो, सबै सँगसँगै दौडेर कहाँ हो यस्तो दौडेर जाने, अकस्मात जान्छु पनि नभनिकन जाने अरे। भगवान् शिवजीले पार्वतीलाई सोधेको कथा मैले भनेको थिएँ नि, दिष्टपति सोश्रणी हरे अद्भुत कर्मले भन्नुहुन्छ नि, कहिले थाहा पायो तिमीले कस्तो छ सोधेर हिँड्नुहुन्छ, बिख खाने बेला सोध्नु आएको। पछि पछि आए, पछि पछि आउँदाखेरि त भगवान्ले यसो हेर्नु हो मेरो साथी आफ्ना बाल्यकालमा बनारस काशीमा पढ्दाखेरिमा सँगै पढेको बाल्यावस्थाको साथी, अहिले त फेरि त दुब्लो हुनुभएछ होइन, ल ल जल लिएर आउनु पर्यो, सबै थोक ल्याऊ भनेर चाहिँ सुनका कमण्डलुमा जल लिएर पुगिहाले। लक्ष्मीजी रुक्मिणीजीले जल राखिदिने, भगवान्ले चाहिँ नि पाउ धोएर पनि ब्राह्मण पाद पाम्छु, आज मेरो घर त चाहिँ अद्यमे पितर तुष्ट अद्यमे पावितम कुलम, पितृ सन्तुष्ट भयो अरे प्रभु, कुल पवित्र भयो अरे भन्नुभयो भगवान कृष्णले। प्रभु यस्ता प्रकारले स्वागत सत्कार पूर्ण गर्नुभयो, लगेर राख्नुभयो, सबै कपडाहरू लगाइदिनु पर्यो, सबलाई भन्नुभयो चिटिक्क पारेर राखेर कति व्यञ्जन खान दियो बिचरा। यसैको बेलामा हामी गुरुमाले दाउरा खोज्न भनेर पठाउनु भयो र गुरुका दाउरा लिन गएका थियौँ। राति ठुलो पानी आयो, पानी परेको परै भयो, पऱ्यो पऱ्यो भयो, हामी आउन फर्केर सकेनौँ प्रभु। गुरुमाले त्यहाँ चाहिँ नि हामीलाई वनमा खाँदा भोक लाग्छ भनेर दिनुभएको थियो अरे, भोक लाग्छ भनेर त्यहाँ खान भनेर नास्ता पठाइदिनु भएको थियो हामीलाई साथै। अब अलि ठुला सुदामाजी अलि ठुला, भगवान् कृष्ण साना, तपाईँहरूले टिभी पनि हेर्नु भएको छ भने देख्नु होला। अब सानो बालक यता कतातिर चाहिने बुट्टाको यताउता होला, लुक्दै ट्याप्प खाँदै गरेर सक्नु आइछ सुदामाजीले। दरिद्र हुनको कारण त्यो। तपाईँलाई थाहा छ त्यहाँ चाहिँ जङ्गलमा हामी रातिभर बसेको, रातभरि बुट्टा फेना बस्यौँ नि, कस्ता हुन् बादल पनि नि ठुलो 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 पानी पारिएको थियो, उज्यालो भयो, सूर्य भगवान् उदाउनु भयो। हाम्रा सन्नी पनि गुरु हामीलाई खोज्दै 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 आउनुभयो, ओहो हाम्रा लागि तिमीहरूले दुःख पाइ भन्नुभयो, यस्ता प्रकारको भन्नुभयो र हामीलाई लिएर गएर पूर्ण विद्या होस् तिमीहरूलाई भन्नुभयो। थाहा छ भन्दा टाउको मात्रै हल्लाउनुहुन्छ अरे, अरू केही भन्नुहुन्न सुदामाजीले। अब अर्को कुरा, तपाईँले विवाह गर्नु छैन, विवाह गृहस्थ जीवनमा गर्नुपर्ने हुन्छ, आफू सदृश भार्या ल्याउनु पर्ने हुन्छ, गरेको छु भन्नुभएछ। अघि केही पठाइदिनु भएको छ त मलाई भाबीजीले, भाउजू भन्छौँ नि हामी, केही दिनुभएको छ, केही पठाइदिनु भएको छ प्रभु, केही लिएर आउनुभएको छ प्रभु भनेर भन्न थाल्नुभयो। उहाँले त त्यो यस्ता छकेर त्यो चाहिँ दिनै चाहनुहुन्न, केही पनि दिन चाहनु भएन, निकाल्न चाहनु भएन प्रभु। भगवान्लाई थाहा भइहाल्यो, होइन केही नभए हजुरले केलाई चिन्ता गर्नुभएको छ, यहाँ ल्याएको के हो ल्याउनुहोस् त भनेर निकाल्नु भएछ। फट्ट निकाल्नुभयो, फट्ट निकाल्नुभयो र त्यो कनिका यस्ता प्रकारले हातमा लिनुभएछ, लिएर फक्क खानुभयो, भन्न थाल्नुभयो, यिनै कनिकाले त हो हामीलाई पिण्ड दिने, तर्पण दिने, पितृहरूलाई दिने, सन्तुष्ट बनाउने, पूर्ण पात्र गर्ने, योभन्दा ठुलो केही छ र? कनिका भनेर हेला गर्नुभएको होला भनेर अर्को यसरी फेरि हातले निल्न थाल्नु रहेछ। त्यो रुक्मिणीजीले हात साथ दिनुभएछ च्याप्पै। एकै पटक खाँदाखेरि त हजुर संसार गइसक्यो होला आधा त्यतातिर, सबै खाए धेरै छन्, पाल्नुपर्ने ख्याल चाहिँ छैन, सबै खान थाल्नु हो तपाईँ, सबै खाने होइन भने हात साथ दिनु अरे। यति एकै पटक खाँदा कति गइहाल्यो प्रभु, धेरै हजुरले खानेकुरा न यति मैछन् झग्रे जाउँदा जग्रे द्वितीयम जौदमा धेरै पहिले खानुभयो, द्वितीयम जौदमा तावत श्री जग्रिय हस्तम तत्परा परमेश्वर। श्री भनेको चाहिने रुक्मिणीजीले च्याप्पै हात साथै अर्को नखानुहोस्, यहाँ धेरैलाई पाल्न छ हजुरले, उतातिर त पूर्ण भइहाल्यो भन्नुभयो। अब चाहिँ नि सुदामाजीलाई भगवान्ले त्यति लिनुभयो, भयो पूर्ण भयो, यतातिर सम्पूर्ण आइसक्यो, सबै आए बनाइदिए, सबै भयो। त्यहाँ आनन्दले खुवाउनु भएको छ, राख्नु भएको छ, केही पनि दिनुहुन्न। आज जान्छु भोलि जान्छु जान्छु भन्दा बस पनि भन्नुहुन्छ, केही पनि दिनुहुन्न। दिएर जाने हो कि लिएर जाने हो कि पत्नीलाई के भन्ने, खाली हात जाने हो कि? सुदामाजीलाई आश्चर्य भयो। अब एक दिन त प्रभु म जसरी पनि आज जान्छु म भन्नुभयो। आज जानुहुन्छ तपाईँ? जान्छु भनेपछि भगवान् चाहिँ नि जाने बेलामा पुर्याउनु भनेर सँगसँगै आउनुभयो। सुदामाजीलाई आश रहेछ बिदा हुने बेला केही देलान् कि भन्ने, बिदा हुने बेला यति केही दिनुहुन्छ होला भन्ने आश थियो। सँगसँगै सँगसँगै आउनुभयो। कताबाट आउनुभएको प्रभु भन्दा म खै थाहा छैन कताबाट आएको, यतैबाट आए लाग्छ। यसो जानुहोस् भनेर यो हात खाली गरिदिनु भएछ, यसो घुम्नु होला भने यो हात पनि खाली हेरिदिनु भएछ। जानुहोस् फर्काउनु भन्नुभयो र फर्काउनु भयो। दुईटै हात खाली भयो, केही पनि दिएन। हे प्रभु मलाई केही धेरै सम्पत्ति दिएर मलाई भुल्छ भनेर भगवान्ले दिनु भएन। त्यस्ता प्रकारको खाने बस्ने गरेको थिएँ मैले, मलाई चाहिँ नि भुल्छ कि भन्ने लाग्यो होला भनेर जानुभएको थियो। उहाँ त घरमा पुग्दाखेरि सम्पूर्ण सबै थोक चाहिने ऐश्वर्यले युक्त भएर दरबार जस्तो घर भएर सबै थोक पूर्ण भएर बस्न रहेछ। हो कि होइन आफ्नो यो गाउँ भन्न थाल्नुभयो। भन्दै भन्दै हो हो भन्ने तरिकाले पुग्दाखेरि त ढोकामा चौकीदार द्वारपाल बसेका छन्, सबै थोक छन्। सुदामा आउनु भन्ने चाहिने ट्याक्क खबर पाएपछि पत्नी श्री आउनुभयो जल लिएर सुनका कमण्डलुमा। सम्पत्ति अलि धेरै आनन्द छ भने पतिलाई बढी माया गर्छन् अरे क्या। अब खुसी भएर आएर तपाईँ गएपछि त यस्तो आ यस्तो आ यस्तो आ नाच्दै आएर त्यहाँ यस्तो आ भनेर उहाँलाई चाहिँ नि पाउ धोएर सबै गरेर डढ्याएर लाउनु पऱ्यो, हाम्रै घर हो यो भनेर लिएर जानुभयो। आफ्ना भक्त र थोरै ल्याइसकेपछि भगवान्ले यस्ता प्रकारले सबैलाई रक्षा गर्नुभयो। यो सुदामाको कथा सुन्यो भने दुःख कहिले पनि हुन्न भनिएको छ है। दुःख दरिद्रता लाग्दैन गरे, कृष्णलाई सम्झने भने दुःख दरिद्रता कहिले पनि लाग्दैन प्रभु। यस्तै प्रकारले भनेर सुखदेवजीले भन्दै हुनुहुन्छ प्रभु। एक दिन सूर्यग्रहण रहेछ। सुखदेवजीले परीक्षितलाई भन्दै हुनुहुन्छ, हे राजन सूर्यग्रहण थियो, सबै कहाँ गए भन्दा एकदा एक द्वारवत्यम वचतरु सूर्य प्रमाण आसे कल्पचेता, सबै चाहिने कुरुक्षेत्रमा गएछन् प्रभु। कुरुक्षेत्रमा सबैसित भेट भयो, एक एक गरेर न सबैसित भेट भयो। कुन्ती त्यहीँ हुनुहुन्छ, भगवान् वायुदेव श्रीकृष्ण सबै सबै भेट भएर आफ्ना दुःख सुखका कुराहरू सबैले पुकार्दै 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 जानुभयो। एक्लै अर्कालाई आफ्ना कुरा सोध्नुभयो र त्यस्तै प्रकारले द्रौपदीले पनि आठोटीलाई कसरी बिहा गरेको भगवान्ले भनेर सोध्नुभयो। सबैले आफ्ना बिहाका कथाहरू भने, सबैले भने। पहिले रुक्मिणीजीले भन्नुभयो मेरो बिहा यसरी भएको, हरण गरेर ल्याउनु भएको भन्नुभयो। सत्यभामाले भन्नुभयो त्यहाँबाट मेरो यसरी भएको भनेर। जाम्बवतीले भन्नुभयो मलाई मणिका साथमा पठाउनु भएको, कालिन्दीले चाहिने भगवान् स्नान गर्न जाँदाखेरि मैले चाहिँ ध्यान गरी थिएँ ल्याउनु भएको भन्नु। मित्रवृन्दा भन्नुभयो, सत्य मान्न हुँदैन। त्यसपछि कैलाशमा जानुभयो, भगवान्लाई नमस्कार नगरिकन चाहिँ नि बसेर हेरिरहनु भएछ। देवादेव महादेव अत्यन्त रिस उठेर त्रिशूल लिएर आउनुभएछ। पार्वतीले चाहिँ नि घरमा आएका ब्राह्मणलाई मार्नुहुन्न भनेर पाउ परेर बचाउनु भएछ। यिनी पनि ऋषिनी रहेछन्, ठुला मानिन्नन् अरे। अब वैकुण्ठमा जानुभयो, जाँदा जाँदा जानुभएछ क्षीरसागरमा भगवान् जहाँ हुनुहुन्छ त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्दाखेरि पाउ चाहिँ नि लक्ष्मीले पाउ दबाइरहनु भएको भन्नुभएछ यसरी। ओहो भगवान् उठ्नुभएछ, पाउने मैले सेवा गरेर आएर सबै चाहिने ऋषिहरूको सभामा।